हाम्रो म्याम हजुरको उपस्थिति भइसकेको छ। म्याम हजुरलाई पनि आसन ग्रहणको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। गवाहीको लागि पनि हाम्रो म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि एकचोटि ताली बजाइदिनु होला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा यसै गरी जगतैभरि होइन महिमा फिजाउनु हुने ईश्वर आत्मामा हुनुहुन्छ, छुट्टा ठुटा बुट्टामा होइन वनमा होइन भनेर जगतै उज्यालो बनाइदिनु भयो। त यस केन्द्रको होइन प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर होइन आज उहाँको नाम मात्र लिँदा पनि हाम्रो मन प्रफुल्लित हुन्छ। त उहाँहरूलाई आज उहाँहरूको आपासमा आएर यस गवाही भन्न पाउँदा यति हर्षित भएको छु, शब्दमा व्यक्त गर्न सक्दैन। त उहाँहरू दुवैजनालाई म हृदयदेखि नै शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु पिता परमात्मा। त आज हिजो लट्रेको शरीरमा उठाउनु भयो होइन, पितालाई अनगिन्ती धन्यवाद। यसै गरी म लट्रेको बेलामा शुभको समाचार सुनाउनु भयो। मेरै अग्रज अगुवा म्याम हजुर म पयुटार शाखामा सत्यताको बिउ रोपेर होइन महिमा गर्दै हुनुहुन्छ, उहाँलाई पनि म टाढैबाट भए पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त यसै गरी आज लिडर सत्सङ्गको दिन होइन, सम्पूर्ण लिडर जनहरू अगुवाहरू सम्पूर्ण यस स्थानमा होइन परमेश्वरको गवाही अनि वचन सुन्नलाई आउनुभएको छ। हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै उच्च सम्मान भन्न चाहन्छु। त यसै गरेर केन्द्रका लिडरहरू होइन, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, उहाँलाई पनि म हृदयदेखि नै शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। आज मेरो आत्मामा अगुवाई भयो होइन, यस स्थानमा तँलाई पनि ठुलो ठुलो गवाही दिएको छ, तैँले पनि परमेश्वरको गवाही भन्नुपर्छ भन्नुभयो। त मैले पनि आज गवाहीको लागि प्रस्तुत भएको छु। परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु। त सुरुवातको दिनहरूमा म नसा च्यापिएको हिँड्न नसकेको कारणले गरेर म यस स्थानमा यस संस्थामा अवगत भएको थिएँ होइन। हिजोको दिनमा लत्रेर हस्पिटलमा भर्ना गरेँ, 15-20 दिनसम्म जिउको त्यो निको भएको थिएन। त एउटा हस्पिटलबाट भएन, न्युरोबाट भनेर फेरि वेलनेस हस्पिटल गएको थियो, त्योबाट पनि केही पनि भएन, 19को 20 पनि भएन। त्यसपछि अर्थोपेडिक हस्पिटल गएँ, त्यो हस्पिटलबाट पनि जिउको त्यो भएन। त्यसपछि आफै आत्मामा आयो कि मेरो त आमाजु होइन, ज्योति म्याम हजुर आमाजु हुनुहुन्छ मेरो, उहाँ त सच्चाइमा गुजुरेको धेरै भइसकेको थियो। त मैले सच्चाइ चिनेको पनि थिएँ, सबैलाई समाचार सुनाएको थिएँ। म नजाँदै पनि फलानु ठाउँमा गयो भने यस्तो यस्तो रोगहरू निको हुन्छ जानुस् भनेर। त मेरै घर पछाडिको एकजना सीता मैनाली दिदी हुनुहुन्छ, उहाँले आँखा नदेख्ने हुँदाखेरि उहाँलाई मैले कपन हाइटमा होइन महिमा चलिरहेको छ जानु भनेर जाँदै गर्दा उहाँलाई निको भएको त्यो उत्साहितता त थियो, त आफूलाई पर्दा बिर्सेको थियो। तब म थला परेर बेडमा लत्रिँदै गर्दाखेरि उहाँलाई निको पार्नेले मलाई पनि निको पार्नुहुन्छ होला भनेर आफ्नै आत्मामा आएँ। त आमाजुलाई बोलाएर फोन गरेर ग्रहण चङ्गाइ गरेर जुन त्यो शाखामा जुरेदेखि मेरो होइन 4 हप्ता जुर्दाखेरि मेरो यो नसा च्यापेको रोग त परमेश्वरले भलाचङ्गाको आशिष दिनुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। त जब निको हुँदै गएँ म एकदम उत्साहित हुँदै गएँ। त उत्साहित भएपछि मैले त ग्रहण पाएँ भनेर बच्चाहरू सबैलाई लगेर मैले ग्रहण चङ्गाइ गराएको थिएँ। त सर हजुरले गर्नुभएको थिएन। त सर हजुरले तँ गइस् सच्चाइमा गएपछि तैँले पूजा गर्न छोडिस् भनेर मलाई एकदम कराउनुहुन्थ्यो। त मैले आफ्नो अग्रज अगुवाको मुख भएर कहिले पनि मुखबाट विरोध नगर, तिमीले भित्री आत्माबाट माग भन्नुभएको थियो। त भित्री आत्माबाट मैले माग्दै हिँडेँ। मेरो सर हजुरलाई पनि हजुरको सन्तान बनाउनुहोस्, किन भन्दाखेरि म मात्र सन्तान हुँदाखेरि घरमा किचलो हुँदो रहेछ भन्ने कुरा भए त सर हजुर नबुझ्ने त होइन, त कामको मारामारीले गर्दाखेरि जहिले पनि जब शनिबार आयो तिमी आज सच्चाइ नजाऊ मलाई काममा साथ देऊ भन्नुहुन्थ्यो। त आफूलाई काममा मैमा जान नपाए भने एकदम कौटुलता हुन्थ्यो। त माग्दै गएँ। त एक दिन सर हजुरले आफै म पनि ग्रहण गर्छु हिँड भनेर भन्नुभयो। त एकदम खुसी भएँ, पितालाई अनगिन्ती धन्यवाद। त तिमीले गुप्तमा मागेको चिज तिमीलाई मैले होइन यसरी धुरीमा बसेर प्रशंसा गर्ने योग्यको बनाउँछु भनेको त्यो पनि पुरा गर्नुभयो। त सधैँ महिमा जाँदै होइन जब त्यो रोग निको भयो म खुसी हुँदै गएँ। त सर हजुर फेरि जुट्न नपाउने, उहाँ जुट्न हजुरको सन्तान त भयो पिता, हजुरले शनिबार कसरी जुटाउनुपर्छ, तपाईँले शनिबारको काम चाहिँ उहाँको ठप्प पारिदिनुहोस् है, त्यसपछि त तपाईँको राज्यमा आउनुहुन्छ नि, तपाईँको म वचन खान पाउनुहुन्छ नि भनेर मैले यसरी माग्थेँ। जहिले पनि मैले प्रार्थना गर्दाखेरि, आदर सम्मान छुटाउँदाखेरि, सर हजुर, के अरे पिता परमेश्वर, मेरो सर हजुरलाई शनिबारको काम चाहिँ नलगाइदिनुहोस्, हजुरको राज्यमा जुट्ने गराइदिनुहोस्। कम बुधबार 6 दिन काम गरे पनि शनिबार चाहिँ हजुरको राज्यमा काम गर्ने योग्यको बनाउनुहोस् है पिता भनेर सधैँ माग्थेँ। त पिताले तिम्रो सोचभन्दा मेरो सोच फरक छ भनेको त्यो कार्य गरेर देखाउनु भयो। मैले त सर हजुरलाई काम छुटाउनुहोस् है भनेर मैले गरेको थिएँ। त काम छुटाउनुहोस् भन्दा उसले काम जुटाएर उहाँको राज्यमा ठाउँ ठाउँमा काम गरेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। त मैले त यसरी सोचेको पनि थिएन। परमेश्वरको राज्यमा जगतैभरि साउन्ड सिस्टमको काम उहाँले गर्नुहुन्छ, परमेश्वरले सुम्पिनुहुन्छ, यो मेरो चाहत पनि थिएन, यो मेरो सोचको बाहिर थियो। त मैले शनिबार चाहिँ सरले जसरी पनि हजुरको वचन खान पाउनुपर्छ, हजुरमा एकदम अगाडि बढ्नुपर्छ है पिता भनेर माग्दाखेरि उहाँले चाहिँ तिमी नडराऊ मेरो सन्तान, तिम्रो सोचभन्दा मेरो सोच फरक छ भनेर आज ठाउँ ठाउँमा साउन्ड सिस्टम मिलाएर ठाउँ ठाउँमा मैले भन्दा पनि होइन सर म्याम हजुरको नजिक भएर वचन खाने योग्यको परमेश्वरले बनाउनु भयो। एकदमै हर्षित अनि प्रफुल्लित भएँ। त हर्षित हुँदै जाँदाखेरि होइन त समस्या भनेको कुन रूप भएर आउँछ थाहा छैन। एकदम उत्साहितता हुँदै जाँदाखेरि त अस्ति भर्खरै मलाई धेरैचोटि यो परमेश्वरको सन्तान भइसकेको थोरै थोरै एक्सिडेन्ट भइराखेको थियो। त अस्ति एकदमै ठुलो एक्सिडेन्ट हुन पुग्यो। त साना गाउँको फेलोसिपको भोलिपल्ट थियो। त सर हजुरलाई हल्का फुल्का अलिकति खोकीहरू लागिराखेको थियो। त हजुरलाई काम गाह्रो भयो, आज हजुरले पसलको काम गर्नु पर्दैन, हजुर आराम गर्दै गर्नुहोस् भनेर आमा छोरी पसलमा काम गर्न गएको थियो। त त्यो दिन अनि कस्टमरको एकदम भिड भएको कारणले मैले पसल अलि ढिला बन्द गर्न पुगेछु। त सरले छिटो आउनु, मलाई भोक लाग्यो भन्दै गर्दाखेरि म छिटो आउँछु छिटो जान्छु भनेर पसल बन्द गरेर स्कुटर लिएर हिँडेको थिएँ। त नानीले चलाउँछु भन्दाखेरि नानीको अलिकति लाइसेन्स छैन, तिमी नचलाऊ म चलाउँछु भनेर चलाउँदै गर्दाखेरि त दुईजना एकदमै रक्सी खाएर आउनुभएको रहेछ। उहाँहरूले दुईजना स्कुटर चलाएर आउँदै हुँदा त पुलिसले पनि चक्रपटदेखि नै उहाँहरूलाई पछ्याउनु भएको रहेछ। त हामी त आमा छोरी आफ्नै धुनमा चलाउँदै गफ गर्दै हिँडेको थिएँ। त स्पिड पनि हाई थिएन, एकदमै ड्याङ्गै स्पिडरले स्कुटरमा हान्यो। त सुरुचोटि हान्दाखेरि मैले एकदम कन्ट्रोल गरेर साइडमा लागिसकेको थियो। उहाँले एकदमै त्यो रक्सी खानुभएको कारणले गरेर उहाँहरू भाग्न खोज्दाखेरि उल्टै दुईचोटि हान्दाखेरि हामी चाहिँ एकदम त्यो बाटो बनाइराखेको ठाउँमा खाल्टोमा खस्यो। त खस्दाखेरि एकैछिन मेरो होस पनि थिएन। त होस आउँदाखेरि मेरो छोरी कता गयो, म त ठिक छु, उसलाई ठिक छ कि छैन भन्ने भयो। त छोरीले म ठिक छु मम्मी भनेर मलाई बेहोस भएको अवस्था देखेपछि त छोरीले मलाई मम्मी मम्मी भनेर चिच्याइराखेको अवस्थामा म होसमा आएँ। तब यति स्वर्गदूतहरू खडा गरेर त एक्सिडेन्ट भए पनि सबैजनाले पुलिस पनि त्यहीँ ठाउँको ठाउँ आइपुगेको। त एक गाडी पनि जसले हामीलाई हेल्प गर्नुभयो उहाँ मान्छेहरूले पनि सबैले त्यो स्कुटरलाई समातेर चाबी पनि ठुटेर यसरी रक्सी खाएर मान्छे मार्ने हो भनेर कराउँदै गरेको मेरो कानमा आयो। त म त ठिक छु भनेर जुरुक्क उठ्न खोजेको त यो कुर्कुच्चोको हड्डी फुटेको रहेछ, एकदम सुनिसकेको रहेछ। मलाई होस थिएन, स्कुटरले थिचेको रहेछ खाल्टोमा, स्कुटर पनि म पनि खाल्टोमा परेको रहेछ। त तब म एकदमै जोडले पिता भनेर चिच्याएको रहेछु। त गाडीमा जाँदै गर्दा जो गाडीमा लाने बाबुले हजुर त एकदम पिता भनेर चिच्याउनु भएको थियो भन्यो। तब मलाई ईश्वरले बचाउनु भएको भनेर मलाई अनुभव भयो र मैले एकदम अन्य भाषा गर्दै हस्पिटल गएँ। त जसले जस्तो गल्ती गरेको पनि भए पनि हामी त परमेश्वरको सन्तान हो, म यो प्लस्तर गर्दिनँ भन्दै गर्दाखेरि डक्टरले बेसरी गाली गर्नुभयो कि तपाईँको एक्सिडेन्ट केस हो, तपाईँले यो प्लस्तर गरेन भने त्यो उहाँहरू दोषी ठहरिनुहुन्न, उहाँहरूलाई पनि सुधार्नुपर्छ भनेर डक्टरको मुखबाट यसरी बोल्नुभयो। रक्सी खाएको मान्छेलाई टहलाउने तरिका यही हो भन्नुभयो। त म प्लस्तर त गर्छु, म एक हप्ताभन्दा बढी राख्दिनँ भन्दाखेरि तपाईँको 1.5 महिना त राख्नै पर्छ भन्नुभएको त। तर जो मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्नुभएको थियो त त्यही पुरा भयो। मैले एक हप्तामै त्यो प्लस्तर खोल्ने योग्यको बनाएँ। त चौकीमा लाँदाखेरि पनि एकदम सबै मेरो पक्षमा होइन, उहाँहरू त एकदम बिस्तारै स्कुटर चलाइराख्नु भएको थियो। उहाँहरूले धेरै रक्सी खाएर उहाँलाई हानेको हो भन्दाखेरि उहाँहरूले मैले सबै मेरो गल्ती हो, सबै उपचार म गरिदिन्छु, स्कुटर पनि म बनाइछु भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त यस्तो त भयो। त एक हप्तामा मैले प्लस्तर खोलेँ त हल्का सुनिराखेको थियो, मनमा अलिकति घटी कमी भइराखेको थियो। त सबैजना म्यामहरू म एकदम भाग्यमानी सोच्छु कि त यस्तो होइन केन्द्रमा अझ सर म्याम हजुर त आफूलाई एकदमै बाबा आमा आत्मिक बाबा आमासँग आएर बस्नु पाउनु। अनि सबै अगुवाहरूले मलाई एकदम माया गर्नुहुन्छ, त्यो मलाई फिल हुन्छ। त बानियाटारको होइन मुना जोशी म्याम र हाम्रो बिन्ता भण्डारी म्याम हजुर आउँदै गर्दाखेरि हल्का मैले खुचिङ खुचिङ गरेर हिँड्दै गर्दाखेरि तपाईँलाई केही पनि भएको छैन, तपाईँले प्लास्टर त कतै कतै हड्डी फुटेको छ भनेको थियो भनेर मन अलिक कमजोरी भएको थियो। मैले जिद्दी गरेर काटेर त आएँ, जिद्दी गर्न नहुने थियो कि भनेर अलिक घटी कमी भएको थियो नि। उहाँ म्याम हजुरहरू आएर पुरा गरिदिनु भयो। उहाँ बिन्दा जोशी म्याम, बिन्दा भण्डारी म्यामको मैले गवाई सुन्दै गर्दा मेरो खुट्टाबाट के हिँडेको फुर्र हिँडेर गएको त्यो फिल मलाई भयो। त फिल भएपछि म त हिँड्न सक्छु कि क्या हो भन्ने त्यस्तो भएर जुरुक्क उठ्दाखेरि त दुखेको पनि थिएन। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसरी मेरो होइन त्यसो गर्दै गर्दा त्यही दिनदेखि म आजसम्म उठेर हिँडेको छु। त परमेश्वरले यसरी उठाउनुहुन्छ। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त मसीह येशूको नाममा घन्टी त बसिसकेको छ। त शाखामा धेरै जुट्न त पाउँदिनँ, तर एकदमै उत्साहितको गवाई एउटा मैले भन्न चाहे। शाखामा एकजना म्याम हजुरलाई तन्डामा पोको पारेर ल्याएको लास्ट स्टेजमा मैले देख्दै गर्दा मैले पनि विश्वास गर्न नसकेको यो म्यामलाई निको हुँदैन भन्दाखेरि एकदमै त्यो के अरे क्यान्सरको किमो चढाएर यो सबै टाउकोमा खुइलिसकेको, त उहाँलाई निको हुँदैन होला, अब हाम्रो अगुवालाई चाहिँ अवरोध आउँछ होला, तपाईँले मार्यो भनेर भन्दै मेरो आत्मामा आउँदै गर्दा केही पनि हुँदैन, हजुरले निको हुन्छ भन्दा त 4 हप्ता जुट्दाखेरि उहाँ पनि उठेर हिँड्ने, अहिले ठाउँ ठाउँमा महिमा गर्न हिँडेको परमेश्वरले गराउनु भएको छ। त एकजना म्याम हजुर खुट्टा काट्नुपर्छ, दुइटै घुँडा खिएको छ, तपाईँको खुट्टा काट्नुपर्छ। उहाँसँग पैसा भने अथाह छ, छोराछोरी लन्डनमा अमेरिकामा हुनुहुन्छ, त उहाँको पैसाले त केही पनि गर्न सकेन, पैसा काट्छ अपाङ्ग हुन्छ भन्दै गर्दा एकदम रुँदै आउनुभएको थियो। त ग्रहण चङ्गाई मङ्गलबारको दिन म्याम हजुरको हात ज्योति म्याम हजुरको हात भएर चङ्गाई पाउनुभयो। त भोलिपल्ट बुधबार हिँडेर नाच्ने सक्ने योग्यको एकदमै चमत्कारको गवाई, पत्याउनै नसक्ने गवाई आफ्नो आँखाले देखेको हो, नभनिकन बस्न सकेन। पितालाई अनगिन्ती धन्यवाद गर्छु। गवाई भनेको त अनगिन्ती छ, त घरमा पनि एकदमै गवाई नै गवाई प्रस्तुत गर्नुभएको छ। छोराछोरीमा पनि एकदमै अहिले एकदमै परमेश्वरको राज्यमा अरा अनि खडा भएर हिँड्न सक्ने। अनि पहिला छोरीलाई एकदम प्यानिक अट्याक आउँथ्यो, त्यो मान्छेको भिडमा बस्न नसक्ने। आज त्यही छोरी तपाईँ ठाउँ ठाउँमा जानु मम्मी, तपाईँ महिमा जानु, म बिजनेस सम्हाल्छु भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ पिता। यसमा पनि अनगिन्ती धन्यवाद। यस्ता गवाई दिने पितालाई अनगिन्ती धन्यवाद गर्दै यिनै मेरा गवाईले हजुरहरू सम्पूर्णको परिवारमा सुख शान्ति समृद्धि अनि फल आशिष मिलिसक्यो भन्दै म हजुरहरू सामुन्ने बिदा हुन चाहन्छु। र आजको सञ्चालिका म्याम हजुरलाई पनि म हृदयदेखि नै शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। त फेरि पनि म म्याम सर हजुरलाई हृदयदेखि नै शिर झुकाएर उच्च सम्मान भन्न चाहँदै आजको लागि म यहाँबाट उजेल हुन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। आज सोमबारको दिन लिडर शिक्षा महिमा भइरहेको छ। आज पहिलोचोटि यो लिडर शिक्षा महिमामा सहभागी हुन पाउँदा फेरि पनि ईश्वरलाई हृदयदेखि करोडौँ खरबौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र सधैँभरि बानियाटार शाखाबाट मेरो सर हजुर म्याम हजुरलाई हृदयदेखि शिर निहुराएर टाढैबाट सुसम्मान भन्थे भने आज उहाँकै काखमा आएर फेरि पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि ठाउँ ठाउँबाट हाम्रो अगुवा म्याम हजुर, सर हजुर, लिडर सर हजुर, जति पनि ईश्वरीय आत्माबाट जन्मिएर आज ईश्वरमा भरोसा गरेर यो ठाउँमा अडाएर खडा भएर खुसी जीवन जिउनु भएर आज परमेश्वरमा विश्वास गरेर यो राज्यमा ल्याउनु भएको छ पिताले, उहाँहरूलाई पनि एकै मुष्टमा शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साँच्चीकै हिजोको दिनमा धेरै दुःख र पीरमा बाँचेका थियौँ। म मात्रै होइन, हजुर मात्रै होइन, हामी सबैजना होइन। आज यस्तो अग्रज अगुवा परमेश्वरको आत्माद्वारा हामीलाई हाम्रो अगाडि, हाम्रो साथमा, हाम्रो काखमा, हाम्रो हरेक दुःख कष्टलाई आफ्नै दुःख सम्झेर यो ठाउँमा हामीलाई सम्हालेर बस्नुभएको छ। पिताले यस्तो अग्रज अगुवा दिनुभएको छ र त आज हामी जीवित छौँ, नत्र भए हिजोको दिनमै आज यो ठाउँमा यसरी बोल्न सक्ने थिएनौँ। फेरि पनि सुसम्मान गर्छु मेरो सर हजुर, म्याम हजुरलाई। पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। जन्मिएको त म केन्द्रबाट नै हो, हिजो मरेको अवस्थामा यो केन्द्रमा आएर उभिएको थिएन, लडेको थिएँ, लत्रेको थिएँ। तर आज परमेश्वरको योजना मेरो बसाइ यस केन्द्रबाट काठमाडौँ भयो। त्यसै कारणले आज परमेश्वरको योजना अनुसार बानियाटार शाखाबाट लिडरमा चुन्नुभएको छ मेरो मुना म्याम हजुरलाई, उहाँलाई पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र पितालाई धन्यवाद। आज बानियाटार शाखाबाट हामी धेरै उपस्थित भएका छौँ यहाँ। एकदमै पिताको योजना यति आनन्दरी बिहान 4 बजे उठेर गाडीमा बसेका थियौँ, यति सहज ढङ्गले यति उत्साहित भएर काठमाडौँबाट हिँडेदेखि परमेश्वरको भजन गाएर आएको, यहीँसम्म हामी भजनमै रमाएर आइरहेका थियौँ। यो पनि ईश्वरको योजना। हिजोको दिनमा संसारको दिनमा भएको भए त्यसरी 4 बजे उठेर यहाँसम्म आइपुग्दाखेरि कति थकाइ लाग्थ्यो होला, कति भोक लाग्थ्यो होला, कति आलस्य त हुन्थ्यो होला। तर आज परमेश्वरको राज्यमा परमेश्वरको कार्यको लागि अगाडि बढेका छौँ। कुनै भोक तिर्खा प्यास केही पनि भएन, मुहारमा अलिकति पनि निनाउरोपना भएन, सबैजना एकदमै खुसी र उत्साहित भएर आयौँ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले गवाईतिरै जोड्न चाहेँ, समयलाई खेर नफालिकन। परमेश्वरले मेरो जीवनमा अनगिन्ती गवाई दिनुभएको छ कि हैन, यो गवाई त्यो गवाई भनेर छुटाउने अप्सनै छैन के, अनगिन्ती गवाई दिनुभएको छ। त्यो हरेक पाइला पाइलाको गवाई चाहिँ एकदमै महत्त्वपूर्ण छ कि मेरो जीवनमा अनि हाम्रो जीवनमा है। परमेश्वरले यस्तो यस्तो जीवन दिनुभयो कि हिजो मरेको लत्रिएको अवस्थाबाट आज उठाएर यो माइक पहिलोचोटि त्यति बेला ठिक भएको अवस्थामा पनि गवाई बोलेको थिएँ, भर्खर नयाँ हुँदाखेरि यो माइक समात्न नसकेर यो हात यस्तो भएको थियो कि होइन। तर आज परमेश्वरले त यत्रो हजारौँको भिडमा जहाँ गए पनि जस्तो अवस्थामा पनि परमेश्वर बोल्नुहुन्छ कि यदि म बोलेको भए त मलाई डर हुन्थ्यो नि त, मेरो परमेश्वर बोल्नुभएको छ, मलाई कुनै पनि डर छैन। त्यो आत्मा ह्यापको आत्मा दिनुभएको छ, परमेश्वरलाई धन्यवाद। यो नै मेरो ठुलो गवाही हो। आज हजुरहरूको माझमा यसरी मेरो आफ्नो जीवनको कथा, मेरो आफ्नो हिजोको दुःख पीडा राख्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। हिजो लत्रेको अवस्थाबाट, मरेको अवस्थाबाट आज यो जीवन दिनुभयो अनि यति खुसी, यति सुखी, यति आनन्द दिनुभयो परमेश्वरले। र मैले चाहिँ पहिलाको पुरानो गवाही त सबैजनाले कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन होला होइन, सुन्नेले सुनिहाल्नु भयो। तर म समय खेर नफालिकन नयाँ गवाही नै जोड्न चाहन्छु। म केही महिना अगाडि पोखरा आएको थिएँ, पोखरामै जुटेर गएको थिएँ, एकदमै खुसी साथ आएको थिएँ, खुसी साथ जुटेर गएको थिएँ, एकदम चाङ्गा छ्याङ्गा आएको थिएँ। तर जब कहिलेकाहीँ हामीलाई मेरो अग्रज म्याम हजुरले नि हरेक समय भन्नुहुन्छ, कहिलेकाहीँ तपाईँलाई जति परमेश्वरमा लाग्यो त्यति हालत आएको जस्तो फिल हुन्छ होइन, जति परमेश्वर भन्यो झन् धेरै दुःख कष्ट आएको जस्तो फिल हुन्छ। त्यस्तै नै भएको थियो क्या मेरो जीवनमा चाहिँ। जे बोल्नुहुन्छ नि त्यो माथिबाटै लेखिएर आएको मेरो म्याम हजुरको आत्माद्वारा परमेश्वर बोल्नुहुन्छ कि होइन। अनि यस्तो लाग्यो कि अस्ति भर्खरै दिनुभएको थियो म्याम हजुरले यो वचन, अनि मलाई यस्तो झस्का लाग्यो कि म यसरी नै खुसी साथ आएर जुटेर गएको थिएँ, एकदमै उत्साहित भएर गएँ। सर हजुरको मुखारबिन्दुद्वारा वचन लिएर गएँ, म्याम हजुरको वचन लिएर गएँ, यहाँ हजुरहरू सामु रमाएर गएँ। तर जब म काठमाडौँ पुगेको थिएँ, यहाँबाट यति उत्साहित भएर यति उत्साहित वचनहरू दिनुभयो सर हजुर म्याम हजुरले, अनि उत्साहित भएर काठमाडौँ गएँ। तर काठमाडौँ गएको 3 दिनमा मलाई त्यो दोस्रोवाला आत्माले लडायो कि लडाए पनि यस्तोरी मेरो पसल थियो, पसल खोलेर बसिरहेको थिएँ, बिहान राम्रै गएको, सबै काम गरेर बसिरहेको थिएँ। अनि गर्दा गर्दै मलाई चाहिँ यो देब्रेपट्टि हरै नचल्ने भयो, खुट्टै नटेकिने भयो म एकदमै। तर पनि म त परमेश्वरको सन्तान, हिजोको दिनमा जस्तो मलाई के भयो होला भनेर आत्तिनँ, चिसोले होला भन्ने भयो। तर बिस्तारै चिसोले होला भन्दै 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 बसेँ, तर होइन रहेछ। त्यो दोस्रोवाला आत्माले त म यहाँ उत्साहित भएर गएको, मैले त यस्तो भन्नुभएको छ नि परमेश्वरले, मेरो वचनहरू दुई धारे तरबारभन्दा पनि धारिला छन् भन्नुभएको छ नि त परमेश्वरले। साँच्चीकै धारिलो नै छ होइन, भन्नु मात्रै भएन, हाम्रो जीवनमा पनि हरेक समय लागू भइरहेको छ। अनि मलाई त यस्तै त्यो वचन लिएर गएँ, त्यत्रो महिमा गरेर गएँ, मलाई यसरी लडायो कि उठ्नै नसक्ने गरी मेरो खुट्टै टेकिएन, ताकि मलाई वासरुम टोयलेट जान पनि गाह्रो भयो, उठ्न बस्नै नसक्ने भयो। यस्तो अवस्थामा कि फेरि म रुममा एक्लै थिएँ, मेरो भाइ बहिनी पनि घरमा गएर काठमाडौँ आउनुभएकै थिएन। अनि मलाई त यस्तो एक्लो पारेर उठ्न बस्नै नसक्ने, सुतेको ठाउँबाट उठाइदिन सुताइदिन पर्ने त्यस्तो अवस्थामा बनायो।
अनि त्यसपछि हुँदै नभएपछि मैले मेरो अगुवा म्याम हजुरलाई, लिडर म्याम हजुरहरूलाई फोन गरेँ, चङ्गाइ गरेँ फोनबाट, तर भएन। मैले विश्वास कमजोर गरिनँ। सधैँभरि कति अग्रज अगुवालाई पनि दुःख दिने, किनकि त्यो शक्ति, त्यो सामर्थ्य खुद हामीमा दिनुभएको छ भनेर मैले कमजोर गरिनँ र म आफैले गर्छु भनेर आफैले अन्य भाषा गरेँ, चङ्गाइ गरेँ। तर कति पनि हुन्छ नि, म आफैमा कमी कमजोरी थियो कि अथवा त्यो दोस्रोवाले शैतानले म कमजोर भएको बेलामा त्यो एट्याक गरेँ कि होइन। अनि हुँदै भएन, धेरै गाह्रो भयो मलाई। अनि त्यसपछि मैले केही उपाय नलाएर मैले सर हजुरलाई, मेरो प्रकाश सर हजुरलाई मैले कल गरेँ। कल गर्दाखेरि म एकदमै हुन्छ नि सुतेको अवस्थामा थिएँ, म उठ्नै नसक्ने, उठाइदिन सुताइदिन पर्ने अवस्थामा थिएँ। सर हजुरले भन्नुभयो केही पनि भएको छैन म्याम हजुर, तपाईँ ठिक भइसक्नुभयो, मनलाई कमजोर नगर्नु भनेर सर हजुरले चङ्गाउँदै गर्दाखेरि त्यही अवस्थामा म उठेर बस्न सक्ने भएको थिएँ। त्यही अवस्थामा उठेर बसेँ। जब सर हजुरले चङ्गाइदिनुहुन्छ, उठ्छु, सबै ठिक हुन्छ। जब सर हजुरले फोन काट्नुहुन्छ फेरि मलाई त्यस्तै हुन्छ होइन। पितालाई धन्यवाद। अनि यतिसम्म हुन्छ नि भन्नुभएको छ नि परमेश्वरले, त्यो शैतान एकदमै चलाक हुन्छ, होसियार बस्छ, सचेत रहु, जागा रहु भन्नुभएको छ। ममा केही कमी कमजोरी भयो होला होइन, ममा नै कमजोर मन आयो होला, त्यो परमेश्वर जान्नुहुन्छ, म जान्दिनँ। तर त्यो दुष्ट शैतानभन्दा त हाम्रो परमेश्वर धेरै उच्च हुनुहुन्छ र होइन, त्यो दुष्ट शैतानलाई भन्दा हाम्रो परमेश्वरले आफ्नो सन्तानलाई एकदम उच्चमा राख्नु भएको छ। अनि त्यत्तिकैमा बिहोस अवस्थामा पार्यो सर हजुरले मलाई भिडियो कलबाट चङ्गाउँदा चङ्गाउँदै मलाई बिहोस अवस्थामा पार्यो। त्यसपछि सर हजुर चाहिँ कति 45-46 मिनट मसँग चङ्गाएरै बसिरहनु भएको रहेछ सर हजुरले। अनि त्यसपछि मलाई एक्कासी होस आयो, पछि उठेँ, मैले सबै काम गर्न सक्ने भएँ। सर हजुरले एकदमै अन्य भाषाद्वारा वचनद्वारा चङ्गाइदिनु भयो। फेरि पनि हृदयदेखि मेरो सर हजुरलाई शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा परमेश्वर त चिनेका थियौँ, भनेका थियौँ, जानेका थियौँ, पुजेका थियौँ, धाएका थियौँ, तर उद्धार र सुधार काहीँ पनि भएको थिएन। पितालाई धन्यवाद। समय पनि गइसकेको छ, एकदमै छिटो भन्छु म। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। काहीँ पनि उद्धार र सुधार भएको थिएन। आज एउटा आफ्नो जन्म दिने आमालाई त 3-4वटा छोराछोरी छन् भने त त्यो घर सम्हाल्नलाई, त्यो परिवार सम्हाल्नलाई कति गाह्रो हुन्छ भने होइन। आज त हामी त एउटा परिवार मात्रै छैनौँ, यो नेपाल अधिराज्यभरिका परिवारलाई एउटा अग्रज अगुवाले सम्हालेर बस्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। चाहे फोनबाट होस्, चाहे यहीँ आएर होस्, जहाँ तै पनि हरेक हाम्रो दुःखमा सामेल भएर हाम्रो दुःखलाई सुखमा परिणत गरेर आज यो बाटो देखाइदिनु भएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र कति ठाउँमा चाहिँ अग्रज अगुवालाई एकदमै हुन्छ नि, अग्रज अगुवा जस्तै भएर हिँड्न मन गर्ने, त्यो ठाउँमा म कसरी पुगौँ होइन, त्योभन्दा राम्रो, त्योभन्दा माथि म कसरी भौँ होइन। कहिल्यै पनि हिजो चढेको खुड्किलो हामीले बिर्सिनु हुँदैन होइन। हामीले आज जुन ठाउँमा हामी तडपिरहेका छौँ नि, त्यही ठाउँबाट आज यो ठाउँमा परमेश्वरले हाम्रो अग्रज अगुवालाई बनाउनु भएको छ भने के धैर्य गर्न सक्नु हुँदैन र होइन? अग्रज अगुवा भन्दा म माथि भौँला, तछाड मछाड गराउला भनेर परमेश्वरको राज्यमा कहिल्यै पनि अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ। पिता जान्नुहुन्छ यो पनि। कति ठाउँहरूमा निन्दा आएको छ अग्रज अगुवाको, कति ठाउँमा सँगै मिलेर हिँड्नुहुन्छ, हातमा हात साथमा साथ दिए जस्तो गरेर हिँड्नुहुन्छ, अनि पछाडि बसेर कैँची काट्नुहुन्छ। त्यो कहिल्यै पनि नगर्नु। यदि परमेश्वरको सच्चा हृदयबाट हजुरहरू चुनिनु भएको छ भने होइन, हाम्रो अग्रज अगुवा नभइदिएको भए आज हामी यो ठाउँमा अडाएर खडा हुन्थेनौँ, जीवित पनि हुन्थेनौँ। मलाई चाहिँ यस्तो लाग्छ, सबैको आफ्नो आफ्नो बुझाइ हो। हाम्रो अग्रज अगुवालाई आज यो ठाउँमा हामीले नपाएको भए चाहिँ हामी आज यो ठाउँमा कदापि पनि हुँदै हुँदैन थियौँ। खर्च पनि हुन्थ्यो, धन सम्पत्ति सबै जान्थ्यो, तर हामी पनि हुन्थेनौँ। परमेश्वरले आज यस्तो जीवन र यस्तो अग्रज अगुवा दिनुभएको छ। फेरि पनि सुसम्मान गर्दै मेरो यस गवाईहरू यहीँ टुङ्गाएर हजुरहरू सामु बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि पनि गवाईकै छ, म्याम हजुर आइसक्नु भएको छ। आजको लागि गवाई पनि म्याम हजुरबाटै टुङ्गिने छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु म मसीह येशूको नाउँमा। एकचोटि परमेश्वर पिताको लागि जोडले शिरभन्दा माथि लगेर धन्यवाद गरेर एकदम ताली बजाएर सम्मान गर्नुहोला। खराब तत्त्वको लागि गाली हुनेछ भने परमेश्वर पिताको लागि ताली हुनेछ, होइन त हजुर? ईश्वर पिता हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु म मसीह येशूको नाउँमा। मैले दिएको धन्यवाद त कमै हुन्छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु गुरु म मसीह येशूको नाउँमा। र त्यसै गरी म सरसम्मान गर्न गइरहेको छु। हिजोको दिनमा हाम्रो पोखरामा हुनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर भनेर सम्बोधन गर्थ्यौँ भने आज उहाँकै पासमा छु। र हाम्रो सर हजुर, म्याम हजुरलाई एकदम ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु म अप्सराको तर्फबाट। र मलाई सच्चाइसम्म ल्याउनुहुने हाम्रो राधिका म्याम हजुर हुनुहुन्छ र मलाई ग्रहण चङ्गाई गर्नुहुने कपन मिलन चोकमा हुनुहुने पार्वती म्याम हजुर र उषा म्याम हजुरको होल फ्यामिलीलाई नै, तिनैजनाको होल फ्यामिलीलाई नै ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरो अगुवा भन्न चाहे हाम्रो रामबहादुर सर हजुर र मङ्गलदेवी म्याम हजुरको होल फ्यामिलीलाई नै ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई एकदम उत्साहित बनाउनु हुने हाम्रो गोठाटार शाखाको हाम्रो जमुना म्याम हजुर हुनुहुन्छ, वचन शिक्षामा एकदम उत्साहित बनाइरहनुहुन्छ, एकदम सल्लाहकार भन्छु म, होइन, हाम्रो दिदी हजुर हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र आज जति पनि पाल्नुहुने शाखा शाखाबाट आउनुहुने प्रमुख, उपप्रमुख, लिडर सर म्यामज्यू र ईश्वरका पवित्र आत्माबाट जन्मिनुहुने ईश्वरका पवित्र आत्मिक जनहरू हजुरहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। को सञ्चालिका म्याम हजुर ईश्वरको भरिपूर्ण आशिष र उहाँलाई पनि ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म्युजिसियन सर हजुर उहाँहरूको पनि होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। क्यामेरासियन म्याम सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद। परमात्मा हजुरले दिनुभएको गवाई वचन शिक्षा के छ त पिता? हजुर स्वयं जान्नुहुन्छ परमात्मा, कहाँबाट सुरु गरौँ पिता? मेरो मुखार बिन्दु भएर हजुर नै बोल्नुहोस् पिता। स्वर्गका गवाई, स्वर्गका वचन, स्वर्गको शिक्षा परमात्मा कहाँबाट सुरु गरौँ हजुर बोल्नुहोस् पिता। मेरो मुख भएर बोलिसक्नु पिता परमात्मा, यसको लागि पनि हजुरलाई नै गिन्ती धन्यवाद गर्दछु र म मसीह येशूको नाउँमा। र म मुयासे शाखाको उपप्रमुख, मेरो शाखाको तर्फबाट पनि हजुरहरू सबैलाई सबैलाई एकदम ईश्वरको भरिपूर्ण आशिष र सम्बोधन गर्न चाहन्छु मसीमा। पितालाई धन्यवाद। हिजोको दिनमा एकदम हिले धापमा थिएँ, लत्रेको थिएँ, लडेको थिएँ, होइन? लड्दाखेरि उठाउने मान्छे दुईजना चाहिएको अवस्थामा थिएँ। एकदम छोप्ने काम्ने अवस्थाले, होइन, सास फेर्न पनि गाह्रो बनाएको थियो। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सम्पूर्ण समस्या ममा नै थियो, होइन? एकदम छोप्ने काम्ने व्यथा त थियो त, छातीमा एकदम घ्यार घ्यार जस्तो सास फेर्न गाह्रो बनाउने, होइन? चिल्लो त खानै नहुने, एउटा सेल पनि राम्रोसँग खान नसक्ने अवस्थामा थिएँ र टन्सिल पनि ममा नै थियो। त्यसपछि एकदम खाना खाने बेलामा मसँगै खाना खान कोही बस्नुभयो भने पहिला हजुर बस्नुहोस् न दिदी भनेर भन्नुहुन्थ्यो। मेरो दिदीको घरमा जाँदा पनि, होइन, मलाई ढ्याउ ढ्याउ आएर उहाँहरूलाई घिन लाग्थ्यो, होइन? छोरी नर्स हुनुहुन्थ्यो, दिदीको छोरी, अनि दिदीको छोराछोरीसँगै म बसेर खाना खान घिन लागेर, होइन, मलाई ढ्याउ ढ्याउ आउँछ अरे भनेर अगाडि कि तपाईँ खानुहोस् कि हामीभन्दा पछाडि खानुहोस् भनेर त्यसरी मलाई लाजमा पारेको थियो खराब तत्त्वले, होइन? अनि दिदीको कपडाहरू लगायो भने पनि छोरी नर्स थियो धुलिखेल हस्पिटलको दिदीको छोरी, होइन, मेरो आफ्नै दिदीको छोरी। अनि सर्छ दिदीको त्यो छोप्ने काम नै व्यथा सर्छ, मम्मी नलाउनुहोस् है, दिदीले लगाएको लुगा कपडा फालिदिनुहोस् भनेर भन्नुहुने रहेछ। म जाँदाखेरि दिदीको घरमा एउटा कपडा लगाउँथेँ, दिदी अस्ति अनि पछिल्लोचोटि जाँदा दिदी त्यो कपडा खोइ त भनेर सोद्धा मैले त फालिदिइसकेँ, छोरीले नलाउ भन्छ, तैँले लगाएको लुगा भनेर भन्नुहुन्थ्यो दिदीले, होइन? त्यति लाजमा पारेको थियो मलाई खराब तत्त्वले। हिजोको दिनमा लत्रेको थिएँ, होइन, सबैले घृणा गरेको अवस्था थियो र उहाँले त त्यसो गर्नुभयो, तर माइत जाँदा मम्मीलाई पनि नलाउनु है, अप्सराको लुगा चाहिँ नलाउनुहोस् है, छोप्ने काम्ने व्यथा त सर्छ अरे, त्यसले लाएको लुगा नलाउनुहोस् भनेर मम्मीलाई पनि नलाउनु भनेर अराउनु भएको रहेछ। र माइत गएको बेलामा तर मम्मी चाहिँ त्यस्तो गर्नु भएन। मम्मीले चाहिँ किनभने आमा त हो, होइन, आमालाई दुखेको नदुखेको चित्त कसलाई दुख्छ र एउटा परमेश्वरलाई दुख्ने रहेछ आज थाहा भयो, होइन? सबैभन्दा चित्त दुखाउने त अझ परमेश्वर हुनुहुँदो रहेछ, हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर पिता, होइन? हिजोको दिनमा त्यस्तो लत्रेर लडेर बसेको अवस्थामा नि त नडरा मेरो सन्तान, त मेरो वचन पालना गर, तँलाई उठाउने म छु र तेरो साथमै म छु, तेरो आङमा म छु र तेरो सँगमा म छु। त नडरा, त मर्नेवाला होइनस्, बाँचेर बचाउनेवाला सन्तान, त नडरा, तेरो लागि म छु भनेर वचनद्वारा परमेश्वर पिताले एकदम अगुवाको मुख भई परमेश्वर पिताले मलाई एकदम टपक्क टिपेर एकदम सम्पूर्ण रोग भलाचङ्गा पारेर निको पार्नुभयो। यसको लागि नि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु म मसीह येशूको नाउँमा। त्यस पछाडि म एकदम ग्रहण गरेँ होइन, ग्रहण गर्नको लागि मलाई राधिका म्याम हजुरले ल्याउनु भएको थियो सच्चाइसम्म होइन। हिजोको दिनमा धामी झाँक्रीकोमा धाउँदा धाउँदा एकदम भौतारिएको अवस्थामा थिएँ। एउटै मन्दिर तिनचोटि चारचोटि जाँदा पनि निको पार्न सकेको थिएन होइन। पटक पटक अचेता उठाउ भन्नुहुन्थ्यो। पहिलोचोटि जाँदाखेरि 20को 19 मात्र भए जस्तो हुन्थ्यो, 15 दिनलाई छोड्दै भन्नुहुन्थ्यो धामीले। 16 दिनको दिनमा फेरि उस्तै हुन्थ्यो छोप्ने काप्ने समस्याले। एक महिनालाई छोड्दै भन्नुहुन्थ्यो, 31 दिनको दिनमा फेरि उस्तै हुन्थ्यो मलाई होइन। अनि पटक पटक मलाई त्यो हुन त भयो, तर उसले छोड्दै भनेको बेलामा मात्र छोड्ने, लगाइदिए, उसको इसारामा चल्थ्यो खराब तत्त्व पनि होइन, हामीले त बुझेको थिएन। मैले फुकेँ भने मात्र निको हुन्छ, तिमी बाँच्छौ, नत्र भने अरू धामी झाँक्रीमा गयो भने त मर्छस्, मेरो टाउको माथि तेरो टाउको मुनि पारेर नै तँलाई बचाउँछु, त अन्त धामी झाँक्रीमा गइस् भने चाहिँ मर्छस् भनेर मलाई ट्याग लगाइदिनुको भएको थियो। मलाई डरमा पार्नु भएको थियो धामी झाँक्रीले नै। माइतमा बुवा मम्मीलाई पनि त्यही सुनाइदिनु भएछ, मैले फुक्यो भने मात्र तपाईँको छोरी बाँच्छ, नत्र त मर्छ भनेर सुनाइदिनु भएछ। बुवा मम्मीलाई पनि डर त्रास होइन, मलाई पनि डर त्रास हो क्या अरे भनेर धामी झाँक्रीलाई मात्र विश्वास गरेको अवस्थामा थिएँ होइन। अनि जब मन्दिर जानुपर्छ त्यहाँ भनेर भन्नुहुन्थ्यो, मन्दिर जाँदा 10-12 हजार खर्च गराइदिनुहुन्थ्यो। ट्याक्सी चढाएर लानुपर्ने, ट्याक्सीमै ल्याउनु पर्ने, मासु भात खुवाएर ल्याउनु पर्ने। उहाँको घरमा जाँदा पनि मासु अन्डा के के चाहिन्छ त्यो झारफुक गर्नको लागि छुट्टै 1500 1600 कति लाग्थ्यो भने उहाँलाई छुट्टै पैसा गोजीमा हाल्नु पर्थ्यो होइन। दिनभरि तेरो लागि फुकेँ भनेर भन्नुहुन्थ्यो। अनि त्यति मात्र नभएर मेरो कानको सुन पनि, ऊ सुन झाँक्री हुनुहुन्थ्यो, तेरो कानको सुन दियो भने छिट्टै निको हुन्छ भनेर भन्नुहुन्थ्यो। कानको सुन पनि एउटा फुकालेर दिएको थिएँ मैले श्रीमानलाई, कसैलाई भनेको थिएन होइन। अनि अहिले पछि मात्र भने, तर जब सच्चाइ आएँ अनि मात्र मैले मेरो कान मैले फुक्दै जाँदा त बुढा मैले मेरो कानको सुन पनि फुकालेर दिएको थिएँ नि धामी झाँक्रीलाई भनेको थिएँ। ए हो र, अरू के के दिस् भनेर सोध्दै हुनुहुन्थ्यो मलाई मेरो श्रीमानले होइन। पितालाई धन्यवाद, अरू त केही दिइनँ होइन, पैसा लुकाइ लुकाइ दिएर मलाई छिटो निको पार्नुहुन्छ धामी झाँक्रीले भनेर होइन, पैसा धेरै दियो भने चाहिँ निको छिटो पार्नुहुन्छ भनेर बुढालाई थाहा नदिई नदिई कमाउँथेँ त होइन, कमाउँथेँ। तर धामी झाँक्रीलाई खुसी पार्ने कसरी म बाँच्नको लागि भनेर त्यो मात्र सोच्नुपर्ने थियो हिजोको दिनमा मैले होइन। 15,000 दियो भने छिटो निको हुन्छ कि, 20,000 दियो भने छिटो निको हुन्छ कि, अलि धेरै दियो भने त चाँडो निको हुन्छ कि भनेर आत्मामा त्यस्तो मात्रै आउँथ्यो। हो श्रीमानलाई थाहा नदिकन फुक्न गएको नै थाहा नदिकन कहिले उहाँलाई चुरोट चाहिन्थ्यो होइन, खाजा अलि मिठो खानु पऱ्यो भने ल आइज तेरो फुक्ने टाइम भयो भनेर बोलाउनु हुन्थ्यो। रिचार्ज कार्ड छैन पैसा हाल्दै भनेर फोन गरेर गर्नुहुन्थ्यो होइन। रिसायो भने त फेरि मरिएला भन्ने डर त्रासमा थिएँ म। धामी झाँक्री उसले मात्र फुके निको हुने, अरू धामी झाँक्री त कहीँ जानु हुँदैन भनेर त्यस्तो पार्नु भएको थियो। पितालाई धन्यवाद होइन। जब म सच्चाइ उहाँकै बहिनी हुनुहुन्थ्यो सच्चाइ आउनुहुने राधिका म्याम हजुर होइन, उहाँलाई फेरि पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। उहाँले फेरि भाइ रिसौला भनेर उहाँलाई डर त्रास रहेछ सच्चाइसम्म सुसमाचार मलाई सुनाउनका लागि। भाइ धामी झाँक्री भाइको आहारा थियो, जोस गाई दुहुनो गाई भन्छ नि, दुहुनो गाई दोइराखे पो खर्च आउँछ त होइन। भाइ रिसौला भनेर अझ डराइराख्नु भएको रहेछ। दिदीको घरमा गुनी चोली कार्यक्रम थियो, उहाँ हिजोको दिनमा बेड रेस्ट गर्नु पर्थ्यो, खाटामुनि कोपरा राखेर होइन, दिशा कोपरामा गर्ने, पिसाब पनि कोपरामा गर्ने अवस्थामा थियो त बेडमै बसेर खाना खुवाइदिनु पर्ने, अरूले कपडा अरूले लगाइदिनु पर्ने, नुहाइदिने अरूले, सबै हर काम अरू दिदीले गर्नु पर्थ्यो, मेरो माइली दिदीले। अनि घरमा आउन बहिनी भनेर बोलाउनुहुन्थ्यो दिदीले, होइन दिदी म त हजुरको घरमा आउँदिनँ, घिन लाग्छ मलाई हजुरको सासु मम्मी देखेर भन्थेँ म हिजोको दिनमा। उहाँलाई एकदम फोहोरी खराब तत्त्वले बनाएको थियो बाथरोगले गर्दाखेरि। बाथरोग मात्र थिएन, उहाँलाई अनेकौँ समस्या रहेछ। आँखाबाट सिगान कचेर आउने, अनि मुखबाट एकदम र्याल सिगानहरू खकारहरू एकदम ख्वाङ ख्वाङ खोक्ने, खाटामुनि नै कोपरा राख्ने, दिसा पिसाब गनाएर दुङदुङ त्यस्तो अवस्थामा पारेको थियो। जब उहाँ सच्चाइ आउनुभएछ, सच्चाइ आएकै दिनमा पितालाई धन्यवाद, सच्चाइ आएकै दिनमा उहाँको मुखबाट दाल र चामल निस्केको रहेछ होइन। अनि जब उहाँ व्हिलचेयरमा जानुभएको थियो कपन मिलन चोकमा पार्वती म्याम हजुरकोमा जुट्नको लागि होइन, व्हिलचेयरमा जानुभएको थियो त त्यहाँ ग्रहण चङ्गाई गरेकै दिन त्यो चामल र दाल निस्केपछि उहाँलाई पार्वती म्याम हजुरले एकदम उत्साहित बनाएर हजुर उठ्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ भनेर त्यो वचन गर्दाखेरि उहाँ जुरुक्क उठेर व्हिलचेयरमा होइन, उहाँलाई डोराएर घरसम्म ल्याउन योग्यको पनि परमेश्वर पिताले बनाइदिनु भएछ। अनि उहाँले भन्नुभयो, दिदीको घरमा गुन्युचोली कार्यक्रममा उहाँ पनि जानुभएको थियो, उहाँको नातिनीको होइन, म पनि गएको थिएँ। उहाँ त माथिबाट ठमठम परेर हिँडेर आउनुभयो, घरसम्म आउनुभयो, 5 मिनट जति लाग्छ। त्यो 5 मिनटको बाटो कसैलाई सहारा नभइकन, लौरो सहारा नै छैन, कुनै मान्छेले डोर्याएको नि होइन, उहाँ ठमठम परेर हिँडेर आउनुभयो। हिजोको दिनमा बेड रेस्ट गर्नुपर्ने मान्छे। अनि म उहाँलाई देखेर हेरेको हेरे भएँ, एकदम कहाँ कसरी के भयो भनेर म हेरेको हेरेँ। यति राम्रै हुनुभयो कि एउटा लिपस्टिक र टिका मात्र लाउनु भएको थियो, त्यस्तो ज्योति जस्तै टलटल टल्किएको देखेँ मैले उहाँलाई होइन। अनि त्यस पछाडि मैले सोधेँ, हजुर त यस्तो राम्रो कसरी हुनुभयो, हिजोको दिनमा त्यस्तो लत्रेर बसेको मान्छे बेडमा हुनुहुन्थ्यो, तपाईँ त कसरी हिँड्न सक्नुभयो भनेर सोधेँ। अनि उहाँले भन्नुभयो, म सच्चाइ गएको थिएँ छोरीको घरमा, त्यहाँ जाँदाखेरि सुसमाचार सुनाएर त्यहाँ गएँ, त्यहाँ गएपछि म अहिले हिँड्न सक्ने भएँ भनेर गवाही प्रकट गर्नुभयो। यो कसले गर्नुभयो त हजुर? परमेश्वर पिताले होइन त? अनि उहाँलाई गर्नुभएछ त मलाई नै हुन्छ होला भनेर मैले मन गरेर सच्चाइ आउनका लागि मैले पनि कसरी अनि कहाँ के कसरी भनेर मैले सबै सोधेँ। अनि त्यो दिन पनि त्यत्तिकै भयो, तर फेरि मलाई मनमा डर पनि आयो, फेरि श्रीमानले गाली गर्नुहुन्छ कि घर परिवारले गाली गर्नुहुन्छ कि, त्यो सच्चाइ भने त फेरि यो चर्च हिन्दू धर्म होइन, फेरि काहीँ केही गर्न नहोला भनेर डरको आत्मा आयो। अनि 1-2 महिनासम्म चुप बसेपछि फेरि होइन होला अब मैले फेरि अनि धामी झाँक्रीले मलाई त्यस्तो डर त्रासमा पारेको। अनि धामी झाँक्रीकोमा 3 चोटि 2 चोटि फुक्न जाँदा निको नभएपछि मैले धामीसँग नि भन्न थालेँ, अब सच्चाइ जाँदा त निको हुने रहेछ भनेर मलाई अलिकति हौसला आयो के। उहाँलाई त त्यस्तो बाथरोगले थला परेको मान्छे त उठ्नुभयो, म नि उठ्छु होला, यो धामी झाँक्री चाहिँ झुटो जस्तो मलाई फिल मनमा त्यस्तो आएर मैले भने उहाँलाई, हजुरले अब यत्रोचोटि पटक पटक अक्षता उठाउँदै मन्दिर 3 चोटि धाउँदा पनि ठिक भएन, हुने थियो भने त हुन्थ्यो नि होइन मामा, मामा दिदीको मामा ससुरा भनेपछि मैले पनि मामा भन्नु पर्थ्यो। अनि हुने थियो भने हुन्थ्यो नि होइन त मामा, ठिक भइसक्थ्यो होइन र, 3 चोटि मात्र फुक्नु भएन, तपाईँले बार बार फुक्नुभयो मेरो लागि, 4 वर्ष फुक्नुभयो, हुने थियो भने त हुन्थ्यो नि होइन मामा भनेर अब म दिदीको मम्मी गएको ठाउँमा जान्छु, अब दिदीको सासु मम्मी गएको ठाउँमा जान्छु, अब जे होला होला, म चर्चै रहेछ भने नि त्यतै जान्छु भनेर भने मैले। उहाँले केही शब्द हिजोको दिनमा मर्छस् अरूले फुक्दाखेरि अरू धामी झाँक्री लगायो भने त मर्छस् भनेर भन्ने मान्छेले त्यो दिन म चर्चै रहेछ भने नि जान्छु भनेर मैले मन गरेँ, दरिलो भएँ र दरैसित बोलेँ मैले उहाँलाई। त्यो दिन केही बोल्नु भएन, नजा भन्नु नै भएन होइन। यो पनि परमेश्वर पिताले गर्नुभएको थियो, चुनेको दिन मात्रै हुन्छ मेरो सन्तान, सुनेको दिन हुँदैन भनेर भन्नुभएको थियो। यो वचन परमेश्वर पिताको वचनको डोरी कहिले पनि छिन्ने रहेनछ होइन, हुन्छ त परमेश्वरमै हुन्छ रहेछ। त्यसैले म पनि जान्छु भनेर आएँ। जब कपन मिलन चोकमा फोन गरेर 1 महिनापछि गएँ, म पनि जान्छु भनेर बाबुलाई लिएर शनिबार होइन, एक्लै हिँड्न नसक्ने अवस्थामा थिएँ त्यो दिन त, मलाई त्यस्तो गाह्रो पनि भएन। म त्यो कपन जाँदाखेरि बाबुलाई लिएर गएँ पठाउ लिएर, र त्यहाँ जाँदाखेरि जब ग्रहण चङ्गाइ गरेँ, ग्रहण चङ्गाइ गरेकै दिन मेरो मुखबाट चामल निस्केको थियो होइन। जब धोक्राबाट निस्केको चामल जुन हुन्छ नि त्यो सारो मेरो पेटमा गलेको रहेनछ। हामीले पानीमा एकैछिन मात्रै त्यो चामललाई ढडाउँदा पनि पिठो बन्न खोज्छ, हातैले मान्न सक्छ भने मेरो पेटभित्र ढाडिएको रहेनछ त्यो चामल। चामल यति नै निस्केको थियो, जिरा मसिनो चामल होइन। अनि मैले मम्मीलाई भने, उहाँ दिदीकै मम्मीको उहाँकै कोठामा गएको थिएँ, उहाँकै छोरीको कोठामा, मम्मी हजुर मेरो त मुखबाट यस्तो चामल आयो भनेको, नानी तिम्रो त त्यो चामल मात्र आएछ, मेरो त दाल र चामल निस्केको थियो ग्रहण गरेको दिन भन्नुभयो। पितालाई धन्यवाद। त्यो दिन त के हो के हो अब पहिलो सुरु दिनमा होइन। अनि त्योभन्दा पछाडि त्यहाँ टाढा भएर म यता निकोसेरा शाखामा जुट्नुहोस् भन्नुभयो मेलिसा म्याम हजुरकोमा, त्यहाँ जुटेर जब म पोखरा जाने भनेर उहाँहरू प्लान बनाएर पोखरा आउन थालेँ। पोखरा आउनुभन्दा 1 घन्टा अगाडि नै मलाई त एकदम कपडा चाहिँ 2-3 जोर ल्याएको थिएँ मैले होइन। अनि त्यस पछाडि त मेरो त्यो पाइन्टमा यति धान्नै नसक्ने गरी होइन, जब एक गाग्री पानी माथिबाट टाउकोबाट खनाए जसरी चाहिँ खनाए जस्तो फिलिङ भयो मेरो शरीरबाट, यो छालाभन्दा भित्रबाट पनि के बग्यो के बग्यो, सल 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 एकदम बगेको छ बगेको छ बगेको छ। मैले टोयलेट जान पनि भ्याएको होइन, त्यही बेला सिटमै मेरो दिशा त्यसरी गएको थियो भने यति धेरै गयो कि त्यति दिशा मेरो कहिले पनि गएको थिएन क्या। त्यो बिगार तत्त्व परमेश्वर पिताले त्यसरी फालिदिनु भयो होइन। अनि एकदम खराब बोलेको थियो मेरो मुख भएर, अब तँलाई नसकिने भयो, तँ शक्तिशाली भइहालिस्, हामी 17 जना मिलेर लगाइदिएको थियो, तँलाई खान्छौ नै भनेर लागेको थियो, तँलाई मार्नै खोजेको थियो, अब नसकिने भयो, यो शक्तिशाली भई, अब यो केन्द्रमा पुग्ने भई, अब त्यस्तो ठाउँमा त हामी पुग्नै सक्दैनौँ, अब हामी निस्किन्छौँ भनेर थरथर काम्दै खराब तत्त्व त्यति बेला निस्केको थियो होइन।
जुन प्रकाश सर हजुर, सुजाता म्याम हजुरले, उहाँ हाम्रो मेलिसा म्याम हजुरले नि एकदम हेल्प गर्दै मलाई त काखमै राखेर होइन, एकदम छिछि दूर दूर केही छैन परमेश्वरको सन्तान भने जुन हाम्रो बच्चाको त्यो दिशा हामीलाई घिन लाग्छ होला, तर उहाँहरूले एकचोटि ख्वाक्क पनि नथुकिकन होइन, मेरो भमिटिङ पनि त्यत्तिकै भएको थियो, दिशा त्यत्तिकै भएको थियो, त्यो उहाँहरूलाई गनाएको पनि थियो होला, तर उहाँहरूले एकचोटि थु नगरिकन होइन मलाई केन्द्रसम्म काखमै राखेर एउटा बालक बच्चालाई जसरी आफ्नो सन्तानलाई बोकेर ल्याउनुहुन्थ्यो त्यसै गरी ल्याउनु भयो। र मलाई केन्द्रमा आउनुभन्दा अगाडि नै खराब तत्त्व त्यसरी निस्केको थियो, यहाँ आएपछि भला चङ्गा भयो, हाम्रो म्याम हजुर सर हजुरले चङ्गाइ गरिदिनु भयो, म एकदम ठिक भएँ होइन। यो पनि पिताले गर्नुभयो, यसको लागि नै हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। अनि फेरि मङ्गलदेवी म्यामको घरमा फेरि परमेश्वर पिताले एक एक गरेर चाहिँ चुडेर फाल्नुहुने रहेछ त्यो दुष्ट खराब तत्त्वलाई होइन, पितालाई धन्यवाद। अनि त्यहाँ जाँदाखेरि मेरो 7वटा बिरालो निस्केको थियो मेरो शरीरबाट, पिता धन्यवाद होइन, गवाई त भनेर कति छ कति। अनि जब वचन खान गएँ, म वचन चाहिँ एकदम प्यासी नै हो, जहाँ पनि वचन आउँछ भने म तत्काल अगाडि बस्ने सन्तान परमेश्वर पिताको होइन। अनि वचन खान गइरहेको थिएँ, जब त्यहाँ वचन खान जाँदा जाँदा त मेरो शरीरबाट अब नसकिने भयो, यो त शक्तिशाली हुने भयो, अब नसकिने भयो, यसलाई छोड्छौँ हामी, हामीले 17जना मिलेर खानै खोजेको थियो, नसकिने भयो भनेर त्यहाँ पनि मङ्गलदेव म्याम हजुरको खुट्टा ढोगेर होइन, अब नसक्ने भयो, यो शक्तिशाली भयो भनेर बिरालो बनेर मेरो शरीरबाट बिरालोको रूप बनेर 7वटा बिरालो निस्केको थियो। त्यसपछि नि भलाचङ्गा पारिदिनु भयो परमेश्वर पिताले होइन। अनि पछि मेरो शरीरमा गाँठागुठी कति थियो होइन, एकदम गाँठागुठी अरू भइदिए सांसारिक भइदिए क्यान्सर भयो भनेर हस्पिटल कति धाएर उपचार गर्नुहुन्थ्यो होला, तर म हस्पिटललाई धामी झाँक्रीलाई विश्वास गर्न छोडिसकेँ। जुन दिन रोमी 10 को 9 अङ्गीकार गरेँ त त्यो दिनबाट मैले कसैलाई अरूलाई विश्वास गरिनँ, त मात्र एक मात्र परमेश्वर पितालाई विश्वास गरेँ।
परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म धेरै बोल्नै चाहिनँ, परमेश्वरलाई धन्यवाद। स्वर्गका धारिला शिक्षा वचन होइन, समस्यालाई नष्ट पारिहाल्ने त्यस्तो धारिला वचन शिक्षा दिनको निमित्त हाम्रो सर हजुरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला र सर हजुरलाई अगाडि ड्यासमा बोलाउन चाहन्छु। परमेश्वरलाई धन्यवाद। सर म्याम हजुरको लागि त अझै ताली कम भएको छ हजुर। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र आजको यो उपस्थितिले एउटा के फिल भइरहेको छ भन्दा मलाई अब तपाईँ हाम्रो काँधमा धेरै जिम्मेवारी थपिरहेको छ। जो शाखा प्रमुख, जो शाखा उपप्रमुख, जो शाखा लिडर, जो केन्द्रीय लिडर हामी बसेर काम गरिरहेका छौँ नि, यो उपस्थितिले के जनाइरहेको छ भन्दा थप हाम्रो काँधमा धेरै जिम्मेवारीहरू आइरहेको छ। यसलाई हामीले कसरी जिम्मेवार बनेर काम गर्न सक्छौँ भन्ने कुरालाई मात्र तपाईँले हृदयमा अठोट गर्नुभयो भने ढाँट्नु पर्दैन, छल्नु पर्दैन, कसैको विरुद्ध बोल्नु पर्दैन। एकदम परमेश्वरले जस्तो अराउनु भयो त्यस्तै कार्य गर्नुभयो भने तपाईँलाई ईश्वरले धेरै उच्च राख्नुहुनेछ। आज मानिसहरू विभिन्न ठाउँबाट विभिन्न ठाउँमा सत्यताको ईश्वरलाई खोजिर भौतारिरहनु भएको छ। मानिसहरूले जसरी आफूलाई पाइपर्छ त्यसरी ईश्वरलाई चाहिँ ईश्वरको निन्दा हुने खालका कार्यहरू गतिविधि पनि बढ्दै गइरहेको मैले देखिरहेको छु। हामी जति पनि शाखा चलाएर बस्नेहरू र केन्द्रमा हामी पनि छौँ, जति पनि शाखा चलाएर बस्नेहरूले एकचोटि एउटा लिडर छान्दा पनि म 50 चोटि सोच्न अनुरोध पनि गर्दछु। अहिले यस्तो बेला आइसकेको छ कि फलानु शाखामा छिर्न पाएर फलानु शाखामा बस्न पाएँ भने त्यो शाखालाई मैले ध्वस्त बनाउन सक्छु नि भन्ने खालका कन्सेप्टका मानिसहरू पनि छसाछुसा देखिन थालिसकेका छन्। त्यसैले तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा शाखा चलाउनु भएको छ, तपाईँले चुन्दै गरेको लिडर र चुन्ने लिडरलाई कसैले पैसा दिँदैमा लिडर नबनाउनुहोस्, कसैले मिठो बोल्दैमा लिडर नबनाउनुहोस्, कसैले तपाईँलाई अप्ठ्यारो पऱ्यो भनेर छोटो समयमा सहयोग गर्दैमा लिडर नबनाउनुहोस्। वास्तविकता के हो त? परमेश्वरले चाहेको मान्छे हो कि होइन? परमेश्वरको तौर तरिकाबाट आएको हो कि होइन? परमेश्वरसँग माग्नुहोस्। आजै आएर आजै लिडर बनाउनु पर्छ भन्ने छैन। 1 महिना सोच्नुहोस्, 2 महिना सोच्नुहोस्, 3 महिना सोच्नुहोस्, 4 महिना सोच्नुहोस्। जब लिडर बन्न आउनुहुन्छ नि, एउटा माछा तलाबमा कुहियो भने सबै माछालाई गन्ध गरिदिन्छ। यो कुरा मैले किन भनिरहेको छु भन्दा आज हामीले, किनकि अब अलिकति हामी कहाँनिर चाहिँ सचेत हुनपर्ने छ भन्दाखेरि आज सच्चाइ केन्द्र नेपाल दिन 2 गुणा रात 4 गुणा बढ्ने, हामीले यत्रो वर्षदेखि गर्दा पनि नहुने, बरु त्यहाँ कमसेकम धमिलो पार्न पायो भने त यहाँ सफा भयो भने त यहाँ आउँछन् नि भन्ने खालका कन्सेप्ट मानिसहरूमा मैले त्यो ठाउँ ठाउँमा पाइरहेको हुन्छु। त्यसैले विभिन्न शाखामा विभिन्न शाखाहरू सञ्चालन गर्नुभएको छ। उहाँहरूले एकदम सोचेर बुझेर यो गहिराइमा गएर परमेश्वरसँग माग्नुहोस्। हामी संसारको ज्ञानमा भन्दा पनि परमेश्वरको दर्शनमा अग्र स्थानमा रहनुपर्छ। संसारको ज्ञानले नलिनुहोस् भन्न खोजेको होइन। संसारको ज्ञान जहाँ गए पाउनुहुन्छ। मैले यहाँ बसेको छु, म यहीँ संसारको ज्ञान पाउन सक्छु। म काठमाडौँ जान्छु, म काठमाडौँमै संसारको ज्ञान पाउन सक्छु। जबसम्म मैले मेरो पितालाई हृदयमा सजाउँदिनँ तबसम्म मैले दर्शन पाउन सक्दिनँ। त्यसैले आज हामी संसारको ज्ञानमा भन्दा पनि परमेश्वरको दर्शनमा अग्र स्थानमा रहनु जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सत्यतालाई पटुकी कस, सुसमाचारको जुत्ता लगाऊ अनि मेरो सुसमाचारसँग नशर्माऊ। कसले भन्नुभयो? मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। भर्खरै 5% पनि हामीले परमेश्वरको राज्य जानेका छैनौँ। आज मानिसले मैले यति जाने, उति जाने, यतिको यति, यतिको यति, यतिको यति, यतिको कोरन्थीको यति, मतीको यति, फडाक्नु फडाल्कुनुहुन्छ। तर हामीलाई त्यो गर्न जरुरी छैन। हामीले परमेश्वरलाई जानेर कति व्यवहारमा उतार्यौँ त्यो जान्न जरुरी छ। आजको आवश्यकता त्यो छ। मलाई जिन्दगीमा आज दुईजना म्यामले फोन गर्नुभयो बिहान, अत्यन्तै खुसी लाग्यो। पिता सर हजुर, मैले मङ्गलबारको जुन वचन सुने नि, मैले छोरा अनि छोरीलाई हजुरले भनेको वचन, जुन वचनले मेरो हृदयमा छोयो, मेरो छोरा अनि मेरो छोरीलाई मैले त्यस्तै अपाहिज बनाएर राखेको थिएँ। मैले मेरो छोरा अनि मेरो छोरीलाई बाहिर कुनै पनि सामानहरू किन्न जान दिन्थिनँ, त्यहाँ बाहिरको बच्चाहरूसँग खेल्न दिन्थिनँ। मैले घरभित्र मात्रै सीमित बनाएर राख्थेँ, मोबाइल दिन्थेँ, डिभाइस जोडिदिन्थेँ, अझ हाई क्वालिटीको चाहिँ वाइफाई जोडेर मैले घरभित्रै मेरो बच्चालाई राखिदिन्थेँ। तर मेरो बच्चाको धेरै दिमाग यस्तो डल हुँदै गयो, यस्तो डल हुँदै गयो। जुन वचन मैले सुने, हामीले वचन सुनेर मात्र नहुने रहेछ, हामीले वचनलाई व्यवहारमा पनि उतार्नु पर्दो रहेछ। मैले छोरालाई भन्न थालेँ, छोरा तिमीले आज यो गर्नुपर्छ है, छोरी तिमीले यो गर्नुपर्छ है भन्दाखेरि पहिला पहिला इन्कार गर्यो, तर बिस्तारै बिस्तारै उसलाई भन्दै गर्दाखेरि आज उसले व्यवहारमा उतार्न सुरु गरेको छ। सर, हामी धेरै कुराहरू आज हामीले धेरै कुराहरूलाई हामीले आफ्नै कारणले डल बनाइरहेका छौँ। हामीले भन्छौँ नि, हरेक कुरा शैतानलाई दोष दिन्छौँ नि, हरेक कुरा शैतानले मात्रै गरेको हुँदैन, हामीले पनि गरेका हुन्छौँ। त्यसमा हाम्रो पनि हात हुन्छ, हाम्रो पनि योजना हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर। अनि अर्को म्यामले भन्नुभयो मलाई फोन गरेर, सर हजुर मैले जहिले पनि मेरो छोरालाई एउटा सियो लिन जाँदा पनि 5 रुपियाँ मैले पठाउँथेँ। आज मेरो छोरा ठुलो भयो, अहिले मैले पैसा नदिकन काम गराउनै सक्दिनँ सर हजुर। यो दुष्टले गरेको होइन रहेछ, मैले गरेको रहेछु। मैले हिजोको दिन दुष्टलाई दोष लगाइरहन्थेँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हामीलाई मतीको यतिको यति, यतिको यति, यतिको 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 हामीलाई गर्नु छैन, हामीलाई व्यवहारमा उतार्नु छ। हामीलाई अनावश्यक, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई, हामीले सानो सानोमा कतिलाई याद छ भने कतिले भन्नुहुन्छ परमेश्वर कसरी आउन सक्छ भन्नुहुन्छ क्या। म प्रमाणित गर्न सक्छु नि, र बोलेका छौँ हामीले परमेश्वर कसरी हामीसँग आउनुहुन्छ र परमेश्वरले हामीलाई कसरी मन्दिर बनाउनु भएको छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ। बिना प्रमाणको र बिना आधारको हामी परमेश्वरको काम गरेका छैनौँ।
तिमीहरूले कसरी परमेश्वर जस्तो भएर काम गर्न सक्छौ? तिमीहरूले कसरी चङ्ग्याएर गर्न सक्छौ? तिमीहरूमा कसरी परमेश्वर आउन सक्छ भन्छन् नि मानिसले। जस्तै तपाईँले याद गर्नुभयो कि भएन, गाउँतिर अथवा बजारतिर अथवा जहाँ पनि तपाईँले याद गर्नुभयो कि भएन, एउटा कुरा भन्छु मैले, यदि तपाईँले त्यो कुरा याद गर्नुभएको छ भने तपाईँको दिमाग प्रष्ट खुल्छ। म गाउँमा हुँदाखेरि मेरो गाउँघरमा के हुन्थ्यो भने, फलानोलाई त काँचो बाई आएको छ, वायु चढेको छ, र उसले त्यस्तै हरकत गर्थ्यो। याद छ? कतिलाई याद छ? हात उठाउनुहोस् त, कतिलाई याद छ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, धेरैले याद रहेछ। अनि फलानोलाई त नाक चढेको रहेछ, अनि उसले पनि त्यस्तै हरकत गर्थ्यो। कतिलाई याद छ? याद छ? याद छ ईश्वरलाई। फलानोमा त नाग आएको रहेछ, याद छ। फलानोलाई त यस्तो आएको रहेछ, उसको त्यही हरकत थियो, उसको त्यही, जसलाई काँचो वायु चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई वीर चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई नाक चढ्यो उसलाई त्यही हरकत थियो, जसलाई जे चढ्यो त्यही हरकत थियो। आज हाम्रो परमेश्वरले हृदयमा बास गर्नुभएको छ, हाम्रो हरकत हेर्नुहोस्। अनि परमेश्वरले हामीलाई काम गर्नुभएको छैन? हाम्रो हरकत हेर्नुहोस्, हाम्रो हरकत के हो? जसरी बाई चढ्यो नि त्यो हरकत छैन हाम्रो। हाम्रो हरकत गलत छैन, हाम्रो त हरेकलाई प्रेम गर्ने हरकत छ, हाम्रो त हरेकलाई मेलमिलापमा छ। जुन दिन परमेश्वरले हामीलाई पवित्र मन्दिर बनाउनु भयो नि, त्यो दिनबाट हामी यो संसारको होइनौँ। वीर चढ्ने, वीर आउने, काँचो बाई आउने, नाग आउने, नगिनी आउने, अनि परमेश्वर यहाँ हामीमा आउनुहुन्न। हामीमा परमेश्वरले भन्नुभएको छ, प्रष्ट भन्नुभएको छ कि मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेको छु र म त्यहाँभित्र रहेको छु। मैले किन विश्वास नगर्ने? हिजोको प्रकाशै होइन म। जब मेरो परमेश्वरले ममा बास गर्नुभयो नि, म नयाँ प्रकाश भएर जन्मेको आज 16 वर्ष भएको छ। अनि किन हामी कन्फ्युज छौँ? हामीलाई त कस्तो डल माइन्ड, कस्तो डल बनाइदिनु भएको थियो भन्दाखेरि हाम्रो सोच, हाम्रो विचार, हाम्रो कन्सेप्ट, हेर बाबु फलानो खोलाको कोप्चामा परेको ढुङ्गा अलिअलि सेतो ढुङ्गा छ, अलिअलि कालो ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ ईश्वर छ भन्दा हामी पत्याउँथ्यौँ, हामी विश्वास गर्थ्यौँ, हाम्रो विश्वास त्यो ढुङ्गामा रहन्थ्यो, हामी त्यो ठाउँसम्म पुग्थ्यौँ, त्यो ठाउँमा पुगेर हामी भए नभएको खर्च गरेर हामी पुग्थ्यौँ। तर आज परमेश्वरले भन्नुभएको छ तिमीमा ईश्वर छ, तिमी सँगमा ईश्वर छ भन्दा हामी नपत्याउने हिजो हाम्रो संस्कारले त्यो गरेको होइन र हामीलाई। म त फेरि पनि भन्छु, जुन दिन परमेश्वर आउनुभयो त्यो दिनबाट हामी नयाँ गरेर जन्मिएका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू धैर्यता गर, तिमीहरूले आफूले राखेको आशा र आफूले गरेको भरोसा कहिल्यै नटुटाउ मेरा सन्तान। आशा भनेको यस्तो चिज हो, हरेक कुरा सम्भव हुन्छ, हरेक कुरा आशामा जीवित रहन्छ। जो मानिसले मलाई भरोसा र विश्वास र मेरो आशामा रहन्छ नि, उसले ठुलो परिवर्तन ल्याउन सक्छ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एक दिन एउटा गाउँमा एकजना मानिसले के गर्नुभएछ भने, असाध्यै निर्दोष मान्छे, एउटा चारवटा पाला लिनुभएछ। चारवटा पाला लिइसकेपछि, चारवटा बत्ती बाती हालिसकेपछि चारवटा बत्ती बाल्नुभएछ। चारवटा बत्ती बालिसकेपछि एउटा शान्तिको बत्ती बाल्नुभएछ। त्यो घरमा असाध्यै अशान्ति रहेछ, त्यो बत्तीलाई पनि लाज लागेर त्यो शान्तिको बत्ती निभेर गएछ। अशान्ति छ घरमा, कलह छ घरमा, त्यो बत्तीले नाम शान्ति दिएको छ। मलाई हिजो एउटा गवाईले कस्तो मन छोयो, सर हजुर महान लाग्छ मलाई, सर मलाई शाखामा, मलाई जम्मू डाँडा शाखामा लिडर बनाउँछु भन्दै गर्दाखेरि म्याम हजुर ममा धेरै कमी कमजोरीहरू छन्, पहिला म मेरो कमी कमजोरी सुधार्छु अनि मलाई लिडर बनाउनुहोस्। यो मन कसैमा पनि हुँदैन। तर सर तपाईँलाई सलाम छ कि जुन तपाईँको कुराले मलाई पनि, उहाँको पनि भोलि गवाई सुन्नु छ, यति ठुलो गवाई छ नि जिन्दगीमा।
त्यसपछि चारवटा बत्ती बाल्नु भएछ। चारवटा बत्ती बालेपछि एउटा शान्तिको बत्ती, त्यो घरमा अशान्ति भएपछि त्यो बत्तीलाई लाज लागेछ, त्यो बत्ती निभेछ। अनि अर्को बत्ती रहेछ विश्वास। त्यो घरमा कसैलाई कसैको विश्वासै नै, यस्तो अविश्वासको ठाउँमा म विश्वासको बत्ती किन बलेर बस्छु भनेर त्यो विश्वासको बत्ती पनि निभेछ। अनि अर्को बत्ती रहेछ ज्ञानको। सबै अज्ञान मात्रै कुरा गर्छन्, यो घरमा म बसेर के काम, म पनि निभ्न पर्यो। शान्ति पनि निभ्यो, विश्वास पनि निभ्यो, मलाई ज्ञान भनेको छ, म चाहिँ किन बल्ने, म पनि निभ्छु भनेर निभेछ। अनि एउटा आशाको दियो, दियो अगाडि गएर भनेछ, रोएछ, कराएछ, चिच्याएछ। शान्ति पनि मरे, विश्वास पनि मर्यो, ज्ञान पनि मर्यो, तिमी चाहिँ किन बलिरहेका छौ त नि? म सितिमिति मर्दिनँ, किनकि म भित्र आशा छ। यदि तिमीले गरेको विश्वास र मेरो भरोसा तिम्रो अटुट रूपमा टुटेन भने नि मसँग जोड्देऊ त सन्तान, म त आशा हुँ। विश्वास पनि, शान्ति पनि, ज्ञान पनि बल्ने छन् मेरा सन्तान। त्यसैले म आशा हुँ, म निराशा कहिल्यै हुँदिनँ। मसँग जोड्देऊ त। हो, आज हामी परमेश्वरका सन्तान, परमेश्वरको भरोसा र परमेश्वरको आशा छौँ। आज हामीसँग जोडिनेहरू हरेकले शिर उच्च गरेर हिँड्नु भयो। तपाईँले फिल गर्नुहुन्छ कि गर्नु हुँदैन? कसैलाई परमेश्वरले देख्नुहुन्छ भनेर डर छ, तर कसैलाई परमेश्वरले देख्नु भएको छ भनेर भरोसा छ। याद छ? यो दुईटा कुरा बुझ्नु भएको छ? कसैलाई परमेश्वरले देखेको छ भनेर डर छ, तर कसैलाई परमेश्वरले देख्नु भएको छ भनेर हाम्रो भरोसा परमेश्वरमा छ। त्यसैले हामी परमेश्वरले देख्नु भएको छ भनेर डरको सन्तान होइनौँ, परमेश्वरले देख्नु भएको छ भनेर भरोसाको सन्तान हौँ। त्यसैले शान्ति मर्यो, विश्वास मर्यो, ज्ञान पनि मर्यो, तर आशा कहिल्यै मरेन भने शान्ति पनि आउँदो रहेछ, विश्वास पनि आउँदो रहेछ, ज्ञान पनि आउँदो रहेछ। हाम्रो परमेश्वरले आज हामीलाई त्यो स्थान दिनुभएको छ, त्यो आनन्दको जीवन दिनुभएको छ। त्यसैले त भन्छु कि सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाएको होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा त हामीले बनाएको ईश्वरलाई पुजेका थियौँ र हामीले बनाएको ईश्वरलाई बुझेका थियौँ, पुजेका थियौँ अनि बुझेका थियौँ। आज बिहान एक आमा छोरा आउनु भएको छ दाङबाट। सर हजुर 12-12 वर्षसम्म लसुन खाइन, प्याज खाइन, यति लामो समय घोर तपस्या गरेँ मैले, न मलाई राम्रो भयो, न मेरो श्रीमानलाई राम्रो भयो, न मेरो छोरालाई राम्रो भयो, न मलाई राम्रो भयो। यहीँ आउनु भएको छ, मैले चिनाइन, यहीँ हुनुहुन्छ, हेरिराख्नु भएको छ। म आज ह्यापका साथ भन्छु, तपाईँले 12 वर्षसम्म लसुन बार्नुभयो, प्याज बार्नुभयो, खाना खानु भएन, 4 दिन हप्तामा 4 दिन व्रत बस्नुभयो, त्यसको 50 भन्दा 25% ईश्वरमा दिनुहोस्। आजबाट तपाईँको जीवनमा काम परमेश्वरले प्रकट गर्नुहुन्छ, आजबाट काम परमेश्वरले प्रकट गर्नुहुन्छ। मैले 11वटा बत्ती बाल्थेँ, मलाई खाने तेल हुन्थेन, तर बत्ती बाल्ने तेल मैले ऋण गरेर पनि मैले बत्ती बाल्थेँ सर। तर मैले जिन्दगीमा हेर्नुहुन्छ औषधि बोकेर हिँडेको छु, शरीर हेर्नुहुन्छ भने चाल्न जस्तो अपरेसन नगरेको ठाउँ कतै छैन। अनि आज संसारमा त्यस्तै भएको छ, जसले धेरै गर्नुभएको छ नि उसलाई कहिल्यै राम्रो भएको छैन। जसले धेरै गर्नुभएको छ नि उसलाई कहिले राम्रो भएको छैन। मेरो परमेश्वरले भन्नुभएको छ, त संसारको ईश्वरलाई पुज्ने होइनस्, मलाई बुझ्ने भइस् भने तैँले उद्धार पाइस्। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हिजो हामी असत्यको पछाडि थियौँ। मलाई इमान्दार साथ भन्नु है, एउटा कुरा सोध्छु, जिन्दगीमा फिल्म कसले हेर्नुभयो? हात उठाउनुहोस् त। त्यो मध्ये अलिक कम हेर्ने म पनि हो। फिल्म हेर्नुभयो?
धेरैले हेर्नुभयो। अर्को कसले हेर्नुभयो? ल, ईश्वरलाई धन्यवाद, किनकि हामीले फिल्म पनि धेरैले हेरेका छौँ। फिल्म हेर्दा एउटा कुरा याद गर्नुभयो कि भएन तपाईँहरूले? हामीले खोजेको त सत्यता थियो। फिल्म हेर्दै जानुभयो तपाईँहरूले, जसको नजर पनि भिलेनमा भन्दा हिरोमा भएको हुन्छ। याद छै छैन? याद छै छैन? जब हिरोलाई अप्ठ्यारो पर्छ नि, कोही आइदिए हुन्थ्यो, कोही आइदिए हुन्थ्यो, कोही आइदिए हुन्थ्यो, कोही न बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो, लौ न लौ कसो गर्यो, बचाइदिए हुन्थ्यो, बचाइदिए हुन्थ्यो। तर भिलेनलाई अप्ठ्यारो पर्दा बल्ल खाइस, बल्ल खाइस। हामीले खोजेको सत्यता थियो। याद छ? याद छ? कतिलाई याद छ? धेरैलाई याद छ, धेरैलाई याद छ। जब भिलेनहरू आएर हिरोलाई चाहिँ एट्याक गर्छ नि, ला अब केही भइदियो हुन्थ्यो, अब केही भइदियो हुन्थ्यो, हिरोले जित्दै हुन्थ्यो यो भिलेनहरूलाई। कसैले पनि भन्दैन कि भिलेनले अब अझ यसलाई अन्याय गरे हुन्थ्यो। हेर्नुहोस् है, हामीले खोजेको चाहिँ सत्यतै थियो। फेरि हाम्रो विचारले, हाम्रो सेन्सले, हाम्रो सोचले, हाम्रो भ्याएसम्मको भित्रको आत्माले सत्यता खोजिरहेको थियो, तर हामीले सत्यता जानिरहेका थिएनौँ। एउटा फिल्म हेर्न जाँदा त एउटा हिरोलाई अप्ठ्यारो पर्दाखेरि उसलाई सहज होस् भन्ने आत्माले, तर परमेश्वरलाई खोज्न जानेको थिएन। याद छ नि तपाईँहरूलाई न? जब भिलेन आउँछ, त्यसपछि अन्तिममा भिलेन आएर जति गरे पनि, हिरोलाई जे गरे पनि, कति त रुनु पनि हुन्छ, ला त्यो हिरोलाई यस्तो गरिदियो उस्तो गरिदियो। अनि अन्तिममा के हुन्छ? त्यो भिलेन जतिलाई सबलाई सहाब गरेर हिरो हिरै भन्छ। आज तपाईँको जिन्दगीमा, तपाईँको प्रत्येकको लाइफमा, प्रत्येकको जीवनमा शैतानिक आत्माले एट्याक गर्ला, यो गर्ला, त्यो गर्ला, यसो गर्ला, उसो गर्ला। तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा, तपाईँको के अरे शरीरमा समस्या हाल्ला, ऊ गर्ला। शैतान शैतानै हो, तपाईँ हिरो हिरो हो, जित तपाईँको हो। जसरी एउटा आशाको दियो, जसरी एउटा आशाको दियो निभेन नि, जब आशाको दियो निभेन, शान्तिको दियो पनि जल्यो, विश्वासको दियो पनि जल्यो, अनि ज्ञानको दियो पनि जल्यो। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर चान्चुने हुनुहुन्न, ख्याल ख्यालको हुनुहुन्न र भन्नुहुन्छ, हे मेरा सन्तान, तिमी निर्दोष छौ, निर्दोषताका साथ मेरो कार्य गर, मैले तिमीलाई धेरै अगाडि बढाउनु छ जिन्दगीमा। यहाँबाट पनि धेरै मानिसहरू के गर्नुहुन्छ भने अलि परमेश्वरलाई अगाडि राखेर अलिअलि गरेको छु। होइन नि सर हजुर, मैले त ईश्वरलाई अगाडि राखेर त गरेको त हो नि। किनकि शास्त्रमा पनि भनिएको छ कि सत्यलाई इन्कार गर्नेहरू धेरै चनाखो हुनेछन्। सत्यलाई इन्कार गर्नेहरू धेरै भेटिन्छन्। आगोले के पोल्छ र हजुर? सत्यले त्यसरी पोल्छ मान्छेलाई। सर हजुर, म सच्चाइमा आएको छु। एकजना आमा आउनुभएको थियो, सर हजुर म सच्चाइमा आएको छु, पाप बोल के अरे झुटो बोलौँ पाप लाग्ने डर छ, सत्य बोलौँ आग लाग्ने डर छ। सर हजुर म कसरी बोलौँ? त्यो भित्रको पीडा हेर्नुहोस् त, त्यो भित्रको पीडा हेर्नुहोस् त। सत्य बोलौँ भने सर हजुर पाप लाग्ने डर छ, झुट बोल्यौँ भने आग लाग्ने डर छ। सर हजुर मेरो घरमा कहिल्यै शान्ति आएन सर हजुर, मैले खोजेको सुख शान्ति समृद्धि कहिल्यै पाइनँ सर हजुर। मलाई प्रष्ट थाहा छ, हरेक कुरा ईश्वरलाई अगाडि राखेको छु भन्नुहुन्छ, हरेक कुरा ईश्वरलाई अगाडि, ईश्वरको निन्दा भएको छ सर हजुर। म पीडामा छु, मैले बुझेँ, पढे लेखेका मेरा छोरा बुहारी कहिल्यै बुझ्ने भएनन्। जति पढे, जति लेखे, जति ठुला ठुला भए, झन् अज्ञानका बाटोमा छन् सर हजुर। मैले बुझ्ने आत्मा मेरा छोराबुहारीमा किन आउँदैन सर हजुर? आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि सबैको एक दिन आँखा खुल्नेछ आमा, ढिलो चाँडो मात्रै हो, तपाईँ धैर्य गर्नुहोस्।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मानिसहरू, संसारका मानिसहरू दन्त्य कथातिर लरबरिने छन्, सत्यतालाई कुल्चिने छन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमी सत्यबाट नलरबिरो है मेरा सन्तान। त्यसैले हामी हिरो हौँ है, यो कुरा कहिले नभुल्नुहोस्। अहिले तपाईँमा समस्या आउला, गहिरोभन्दा गहिरो समस्या तपाईँमा आउला। यदि तपाईँमा गहिरोभन्दा गहिरो समस्या नआए तपाईँको उचाइमा पुग्दा त त्यो अनुभवै हुन्न। तपाईँबाट अन्याय हुन सक्छ, तपाईँबाट न्यायको कसैले पनि अपेक्षा गर्न सक्दैनन्। यदि तपाईँ घोर अन्धकारमा हुनुहुन्छ भने मान्नुहोस् कि तपाईँमा ठुलो फल अनि महिमा आशिष आउँदैछ। तपाईँलाई ऋणले छोडेको छैन, नआत्तिनुहोस्, ऋण दिने बनाउनुहुन्छ परमेश्वरले। त्यो आशाको दियोलाई बुझ्न नदिनुहोस्, त्यो आशाको दियोलाई निभ्न नदिनुहोस्। मलाई एउटा फोन आएको थियो साइप्रसबाट, हामी त्यसो पनि नगरौँ भनिरहेका छौँ। अन्य भाषा गर्दै काम गर्नुभएछ, अन्य भाषा गर्दै काम गर्दै गर्दै जाँदा त्यहाँका मान्छेले हेरेछन्, हेरिसकेपछि ए यो त बौलाई पो रहेछ भनेर निकालिदिएछन्। सर हजुर मलाई के आपत परेको यस्तो, मैले त अन्य भाषा गरेको थिएँ, अन्य भाषा गर्दा मलाई त निकालिदिए। म्याम हजुर त्योभन्दा राम्रोको लागि हुनसक्छ म्याम, नआत्तिनुहोस्। त्यही भएर हामीले अन्य भाषा गर्दा पनि अहिले हामी यहाँ छौँ, हामी जस्तो तरिकाले पनि हामी अन्य भाषा गर्न सक्छौँ। तर हामी बाहिर जाँदा, बाहिर रहँदा, गाडी यात्रा गर्दा, कहीँ जाँदाखेरि हामीले भित्र हिलिङ, भित्रबाट आत्मादेखि हामी अन्य भाषा गर्न सक्छौँ। हामीले देखाएर होइन, देखाउनको निमित्त गर्नु पर्दैन। भित्रबाट पनि हामी, जस्तै म यहाँ गरिरहेको छु, म मजाले अन्य भाषा भित्रबाट आत्मादेखि गर्न सक्छु। त्यसै गरेर फेरि अर्को ठाउँमा एकजना दुई तिन ठाउँबाट मलाई त्यसरी नै फोन आएको थियो, सर हजुर अन्य भाषा गरेँ झन् मलाई निकालिदियो बाउलाई भनेर। त्यहाँ निन्दा त भयो नि त परमेश्वरको। त्यसैले तपाईँहरूले अन्य भाषा गर्दा तपाईँ एकान्तमा हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तानको बिचमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँगको सन्तानहरूको चाहिँ सत्सङ्गमा हुनुहुन्छ भने तपाईँले जसरी स्वरले जसरी तपाईँले अन्य भाषा गर्दा नि सक्नुहुन्छ। तर कतै जाँदा केही गर्दा यो कुराहरू हामीले ख्याल गर्ने कुराहरू कसैले देखाउने गरेर अरूलाई देखाउनको निमित्त अरूले निन्दा गर्ने तरिकाले अन्य भाषा पनि नगर्नुहोस्, भित्र मनदेखि गर्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। किनकि तेरा सुस्केरा, प्रत्येक सुस्केराहरू मैले सुन्नेछु, मेरो परमेश्वर, हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले म फेरि पनि के भन्न गइरहेको छु भने जस्तो सुकै परिस्थिति आओस् मनस्थिति कहिले नबिगार्नुहोस्, जस्तो सुकै समस्या आओस् त्यो समस्याबाट पछि नहट्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि आशाको दिवालाई बुझ्न नदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। त्यो शिरमाथि कसैको पनि शिरमाथि पीरको भारी कसैलाई नहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् र तपाईँहरूको जीवनमा परिवर्तनका मूलहरू फुटोस्, आशिषका मूलहरू फुटोस् अनि रोग शोक अनि दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस्। पिता, आँसु आओस् त खुसीको आँसु आओस्, मेलमिलापको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि हात राखेर जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजना उत्साहित हुनुभयो होला। सर हजुरले दिनुभएको वचन टपक्क टिपेर हृदयको पाटीमा लेख्नुहोला, राख्नुहोला होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी फेरि पनि शिक्षाकै समय भइरहेको छ। शिक्षाको लागि टाढाबाट चितवन खुरखुरे शाखाबाट शिर झुके सम्मान व्यक्त गर्न चाहन्छु म्याम सरलाई भन्थे भने आज म्याम हजुरकै काखमा आएर शिर झुके सम्मान व्यक्त गर्न पाउँदा पिता यो छाती चौडा भएको छ ईश्वर, फेरि पनि शिर झुकै सम्मान व्यक्त गर्न चाहन्छु र म्याम हजुरलाई बोलाउन चाहन्छु स्टेजको अग्रभागमा। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो जगतको महान मालिक सर्वज्ञ पिताजीको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। हामी लिडर शिक्षामा छौँ, भोलि लिडर सत्सङ्गको तयारीमा छौँ। धेरै शाखाबाट एकदमै धेरैजना आउनु भएको छ, धेरै लिडरजनहरू उपस्थित हुनुभएको छ। लगभग लगभग भवन भरिसकेको जस्तो अवस्था छ हैन। परमात्मालाई धन्यवाद। लिडर मात्रै अझै कति शाखाबाट त आउनु भएको छैन, सीमित व्यक्तिहरू आउँदा नि यति धेरै परमेश्वरको महिमामा उपस्थित हुनुभएको छ। त परमेश्वरलाई धन्यवाद। ईश्वरको आत्माले डोर्याइएका नै ईश्वरका सन्तान हुन्। परमेश्वरको आत्माले डोर्याइनु भयो, परमेश्वरले लिएर आउनुभयो, परमेश्वरले चुन्नुभयो, परमेश्वरले आफ्नो महान महिमामा हजुरहरूलाई के गर्नुभयो? स्वयं ईश्वरले इस्तेमाल गर्नुभयो। परमात्मालाई धन्यवाद। यो महान महिमा परमेश्वरको, परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबलाई थाहा छ, परमात्मा हुनुहुन्छ। संसारको आँखाले देखिनुहुन्न, तर देखिनेवाला च्वाट च्वाट कामहरू परमेश्वरले गरिरहनु भएको छ। परमेश्वर आफै प्रकट गरिरहनु भएको छ। परमात्माको इच्छा योजना। नानी बाबुहरूको अहिले छुट्टी छ। पहिला पहिला मलाई लाग्थ्यो छुट्टीको टाइममा त गाउँमा जाने, बच्चाहरूको छुट्टी छ, जाडो बिदामा त गाउँमा जाने भनिन्थ्यो। त आज यो छुट्टीको समयमा त पोखरा जाने, छुट्टीको समयमा त केन्द्र जाने हैन, छुट्टीको समयमा त माइत जाने, बच्चाहरूलाई लिएर गाउँ जाने या माइत जाने हैन, या कतै जाने, यस्तो चलन हुन्थ्यो। तर आज परमात्मालाई धन्यवाद, छुट्टीको समयमा त ईश्वरको महिमामा जाने, परमेश्वरको वचन खान जाने। छुट्टीको समयमा त अन्य ठाउँमा घुम्न जाने भनिन्थ्यो हिजोको दिनमा। आजको दिनमा परमेश्वरको महिमा गर्न जाने, परमेश्वरको वचन खान जाने, परमेश्वरमा उत्साहित हुन जाने, परमेश्वरको राज्यमा जाने, परमेश्वरको महिमामा जाने। कसले यो मन प्रेरणा कसले हालिदिनु भयो त? कसले त? सर्वशक्तिमान पिता परमेश्वरले। हामीलाई थाहा भइसकेको छ, घुम्न गएर एकछिन वाउ भनिन्छ, तर पीर व्यथा चिन्ता जहाँको त्यहीँ। एकछिन रमाइलो मान्यो, कति राम्रो ठाउँ, कति सुन्दर स्थान भन्यो, तर मन फोहोर भइरहेको थियो, दबिरहेको थियो, तडपिरहेको थियो, भित्रभित्रै मनमा खाइरहेको थियो। एकछिन त रमाइलो हुन्थ्यो, तर अनन्तसम्मको लागि सुख शान्ति हृदयमा थिएन। जब ईश्वरको राज्यमा आउँछौँ, समस्याको पोकोलाई धुलो पिठो पार्छौँ, खुसी मन गरेर, उत्साहित मन गरेर। यहाँ सुत्नलाई, बस्नलाई, खानलाई राम्रो होस् या नहोस्, शरीरको लागि सुविधा होस् या नहोस्, तर आत्माको सुविधा मेरो पिताले दिइरहनु भएको छ। परमेश्वरले मलाई त्यो महान महिमा, त्यो अमूल्य जीवन ईश्वरले दिइरहनु भएको छ। मेला महोत्सवहरू पनि धेरै चलेको छ।
एकछिन त कलाकारज्यूहरूले रमाइलोसँग गाउनुहुन्छ, नाच्नुहुन्छ र नचाउनुहुन्छ, तर पीर व्यथा जहाँको त्यहीँ हुन्छ। त परमेश्वरको महिमामा जब आयौँ नि, पीर व्यथाका यति ठुलो पोको बोकेर आउँछौँ, परमेश्वरको वचनै वचनले टुक्र्याउँदा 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 नष्ट पारेर फ्री भएर, फ्रेस भएर, आनन्दित भएर, बलियो भएर, दरिलो भएर मरेका आशालाई पनि अब छैन के रे जीवन, यस्तै रहेछ के रे, मेरो भाग्य नै यस्तो रहेछ, म अभागी रहेछु, म जन्मिँदाको दिन कस्तो दिन, त्यस्तो श्रापवाला सोच मन भावनालाई आज परिवर्तन गरेर परमेश्वरले आज यस्तो बनाउनु भयो। पिता लामो आयु दिनुहोस् है, तपाईँको महिमाको लागि इस्तेमाल गर्नुहोस् है, मलाई अरू उत्साहित बनाउनुहोस् है पिता, मलाई अरू विश्वास थपिदिनुहोस् है पिता, मलाई विश्वासको डोज बढाइदिनुहोस् है पिता। धन्यवाद पिता, बढाइसक्नुभयो, बोल्नुभयो नि वचन खाँदा खाँदा पिताले भन्नुभएको छ नि, म तिमीहरूलाई अन्न कुट्ने यस्तो हतियार दिन्छु जसले कुटी कुटिकन पहाडलाई पनि मैदान, तिम्रै आँखाकै अगाडि मैदान बनाएर समस्यालाई टेकेर महिमालाई देख्ने योग्य मैले बनाइसकेको छु। यस्तो सामर्थ्य योग्यतामा छौ तिमीहरू, यस्तो आत्मा पाएका छौ तिमीहरूले, यस्तो शक्ति पाएका छौ तिमीहरूले, यस्तो महिमामा छौ तिमीहरू। संसारको एकछिन रमाइलो, एकछिन खाउन्जेल, एकछिन लाउन्जेलको जस्तो होइन। यो वचन त अहिलेको लागि पनि उद्धार, यो शरीरलाई छोडेपछि पनि अनन्त जीवनको लागि उद्धारको स्रोत मार्ग स्वयं पिताजीले तपाईँ हामीलाई आज चुनी चुनिकन उहाँको महान महिमामा ल्याउनु भएको छ। हामी त्यस्ता पिताजीको सन्तान, यस्तो ईश्वरको आराधना गरेको। संसारले जात भन्नुहोस्, धर्म भन्नुहोस्, होइन, एकदमै तुच्छवाला कुरा गर्नुहोस्, फरकै परेन, किनभने हामीलाई दिन रात उच्च पार्ने परमेश्वर सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ। परमेश्वरले आज यस्तो महानताको लागि, यस्तो महिमाको लागि परमेश्वर आफै भएर चुनिदिनु भयो, महिमामा ल्याउनु भयो। तिमी नडराउ है बच्चा, तिम्रो लागि मैले काम गरिरहेको छु। डरमा त्रासमा पार्ने तत्त्वलाई मैले उल्टो कैदमा हालिदिएको छु। तिमीलाई स्वतन्त्र बनाएर एकदमै खुल्ला आकाशको पन्छी जस्तै आनन्द गरेर एकदमै सुरक्षित स्वर्गको यात्रामा उडान भर है बच्चा, उडान गर है बच्चा। तिमी मसँग माग है, मलाई खोज है, मसँग विश्वास गर है। जति विश्वास गर्छौँ, जति आत्मिक मन गर्छौँ, त्यति त्यति फाइदा छ, हाम्रै फाइदा। जति अनात्मिक हुन्छौँ त्यति दुःख छ, त्यति पीडा छ, त्यति कष्ट छ। जति आत्मिक बन्छौँ त्यति इज्जत छ, त्यति मान छ, त्यति प्रतिष्ठा छ, त्यति चङ्गाई छ, त्यति छिट्टो उपकार छ, त्यति छिट्टो भलाइ छ। आत्मिकतामा, कसको आत्मामा? ईश्वरको आत्मामा। मनद्वारा नै परमेश्वर तपाईँको आत्माद्वारा चलाउनु। मन त जन्मिँदै लिएर आएको, आमाको कोखबाट जन्म्यौँ, संसारलाई देख्न पायौँ। ईश्वरको आत्माबाट जन्म्यौँ, स्वर्गलाई देख्न पायौँ। आमाको कोखबाट जन्म्यौँ, संसारमा आयौँ। पिताको आत्माबाट जन्म्यौँ, स्वर्गमा आयौँ। परमेश्वरले स्वर्गमा राख्नुभयो। त्यसैले यस्तो स्वर्गको जीवन, स्वर्गमा न किरा जान सक्छ, न कुनै खिया लाग्न सक्छ, न कुनै डर हुन्छ, न कुनै त्रास हुन्छ, न कुनै कमजोरी हुन्छ, न कुनै खराबीको काम हुन्छ। स्वर्गमा त सबै कुरा ईश्वरीय महिमा हुन्छ। स्वर्गमा त सब कुरा शान्त छ, आनन्द छ। त्यो स्थानमा आज परमेश्वरले राख्नुभयो अनि राखेर छोडेर हिँड्नु भएन, सँगै बसेर दिन रात हामीलाई परमात्माले के गर्नुभयो? केयर गर्नुभयो। कति बेला के चाहिन्छ, कति बेला के चिजको जरुरत छ, कति बेला कसरी मेरो बच्चालाई, सन्तानलाई बढाउने, उठाउने, उत्साहित गराउने, यो सब चिज कसले जान्नुहुन्छ? सर्वज्ञ पिता परमेश्वरले जान्नुहुन्छ। हामी त्यस्तो सर्वशक्तिमानको छत्र छायामा छौँ। भन्नुभएको छ नि, जो सर्वशक्तिमानको शरणमा बास गर्छ, कसको शरणमा? ईश्वरको शरणमा। एउटा भवनको शरण पर्दा घाम पानीबाट बचाउँछ यो भवनले। यो भवनको शरण पर्नुभयो नि घाम पानी हावा हुरीबाट बच्न सक्नुहुन्छ। मानवले निर्माण गरेको एउटा भवनले त हामीलाई घाम पानीबाट सुरक्षित गराउँछ, छायामा राख्छ, सुरक्षित बनाउँछ भने रच्नेवाला मालिक स्रोत परमेश्वरले उहाँको शरणमा परेपछि परमेश्वरले मरणमा कहिल्यै पर्न दिनुहुन्न। 1000% परमेश्वरको महान कामहरू, परमेश्वरको महिमाको कामहरू, परमेश्वरको आश्चर्य अनि उदेक लाग्दा कामहरू हाम्रै अगाडि पिताले प्रकट गरेर दिइसक्नुभयो, दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद। त्यसैले भन्नुभएको छ, जुन जमिनले सधैँ वर्षने पानी पिउँछ, जुन जमिनले सधैँ वर्षने पानी लिन्छ, उसले के गर्छ? सही ऋतुमा, सही समयमा उचित योग्यताको फलहरू फलाउँछ। जुन हृदयले ईश्वरबाट आएको वचनलाई लिन्छ, जुन हृदयले परमेश्वरबाट प्राप्त भएका वर्षिएका यी वचनलाई ग्रहण गर्छ, लिन्छ, उस जीवनमा स्वर्गका कामहरू, स्वर्गका महिमाहरूको फलहरू परमेश्वरले दिइरहनु भएको छ, भइरहेको छ, चलिरहेको छ। हामीले सासलाई चल्नलाई सिकाउनु पर्छ र सास चलिरहेको छ, आएको छ, जाएको छ, गएको छ, चलिरहेको छ। यो आँखालाई झिमझिम गर्न सिकाउनु पर्छ र पर्दैन, गरिरहेको छ। यो हातलाई चलाउन सिकाउनु पर्छ र चलिरहेको छ। यो गोडालाई सिकाउनु पर्छ र चलिरहेको छ। त्यस्तै पवित्र आत्मा जुन दिनबाट पिताजीले हामीलाई दिनुभयो, पवित्र आत्माले जुन दिनबाट परमेश्वरले अभिषेक गर्नुभयो, त्यो दिनबाट पवित्र आत्माले गर्ने कामहरू हाम्रो जीवनमा अटोमेटिक भइरहेको छ, अटोमेटिक काम चलिरहेको छ। हामीले सिकाउनु पर्दैन, हामीले अराउनु पर्दैन। जुन दिन पवित्र आत्मा आयो त्यो दिनबाट पवित्र र सामर्थ्य कामहरू परमात्मा पिताले हाम्रो जीवनमा गरिरहनु भएको छ। धन्यवाद पिता, गरिरहनुभयो। यस्तो संसारमा जान्नुहोस्, आफ्नो फाइदाको लागि मात्रै काम गर्नुहुन्छ, तर ईश्वरमा आउनुहोस्, हेर्नुहोस् त हाम्रो फाइदाको लागि हाम्रो पिताले काम गर्नुभएको छ। अघि म्यामले गवाही बताउनु भयो नि, हाम्रो अप्सरा म्यामले गवाही बताउनु भयो नि, मैले कानको सुन पनि दिएँ, श्रीमानलाई ढाँटी ढाँटी छली छली उहाँलाई दियो भने म छिट्टो निको हौँला भनेर मैले हरेक चिजहरू दिएँ, तर भएन, तर राम्रो भएन। त्यति बेला त दिउँ दिउँ लाग्थ्यो, जहाँ विनाश हुन्छ नि, परमेश्वरले भन्नुभएको छ नि, त साँघुरो ढोकाबाट भित्र पस, जसले जीवनमा पुर्याउँछ। भित्र पस्न त गाह्रो होला, जात धर्म विभिन्न कुरा गरेर भित्र पस्न गाह्रो होला, तर गाह्रो हुँदा हुँदै पनि भित्र आयौ भने जीवनको मुकुट पाउँछौ र साँघुरो ढोकाबाट भित्र पस्यौ भने जीवनमा पुर्याउँछ। फराकिलो ढोकाबाट भित्र पस्यौ भने, फराकिलो बाटोमा लाग्यौ भने विनाशमा पुर्याउँछ। हिँड्न त सजिलो छ, जान त सजिलो छ, सबै हिँडेका छन्, भिड छ, लाभा लस्कर छ, तर मृत्युमा पुर्याउँछ, तर विनाशमा पुर्याउँछ। ईश्वरको मार्गमा हिँड्नलाई गाह्रो होला, संसारको चाल अनुसार गाह्रो छ, ईश्वरीय चाल अनुसार चल्नुभयो, ईश्वरमा जस्तो सजिलो काहीँ केहीमा पनि छैन। यस्तो सजिलो त कहाँ छ त नि, सोच्नुहोस् त। डाक्टरको साथमा जानुहोस्, पहिले यति डिपोजिट गर्नुहोस्, पहिले यति राख्नुहोस्, अनि मात्रै फलानुलाई भेट्नुहोस्।
भेटे तापनि उपचार छैन, भेटे तापनि उपकार छैन। तर ईश्वरको महिमामा हेर्नुहोस् कति सजिलो। परमेश्वरलाई धन्यवाद। सित्तैमा पायो सित्तैमा देऊ भन्नुभएको छ नि परमात्मा पिताले। आज परमेश्वरले के गर्नुभयो हामीलाई? सित्तैमा यो उपकार गर्नुभयो, यो भलाइ गर्नुभयो। लाखौँ खर्च गरेर, लाखौँ लगानी गरेर पनि नपाएको उपकार, नपाएको उद्धार परमेश्वरको वचनबाट भइसक्यो। धन्यवाद ईश्वर बोलेपछि परमेश्वरले अहिले भर्खरै प्रकट गरेर दिइसक्नुभयो, दिइरहनु भएको छ। परमात्मा तपाईँको महिमा, तपाईँको चमत्कार, तपाईँको आशिष, तपाईँले चाहेको काम यो जीवनमा अझै गहिराईले प्रकट गरिसक्नुभयो। जसरी समुद्रको पनि पानी, त्यो माथि माथिको पानी हावा आउँछ, त्यो के गर्छ? उचालिँदै पछारिँदै गर्छ। त्यो के हुन्छ? छचल्किन्छ। जति गहिरो छ नि त्यो समुद्रको तल तल, जति तल्लो भागमा जति गहिराइमा छ नि त्यति त्यो के छ? शान्त रहेको हुन्छ, शान्त भएको हुन्छ। त्यस्तै ईश्वरको वचनको गहिराइमा, त्यो ठोस कुरामा जब मन लगाउँछौँ, माथि माथि तैरिएको मन छ, छचल्किन्छ, तडपिन्छ, भड्किन्छ, तर त्यही मन गहिराइमा छ भने त्यो शान्त रहन्छ। त्यस्तै ईश्वरको वचनको गहिराइमा छौँ, शान्त हुन्छौँ, आनन्दित हुन्छौँ। थाहा छ यो समस्या क्षणभरको हो, महिमा तुलनै गर्न नसक्ने अतुलनीय महिमा मेरो पिताले मलाई प्रकट गरिसक्नुभयो, गरिरहनु भएको छ। थाहा छ मेरो पिता मसँगै हुनुहुन्छ। थाहा छ मेरो परमेश्वरले मभित्र विश्वासका प्रेरणाका बिरुवाहरू हुर्काइरहनु भएको छ। मभित्र विश्वासका जराहरूलाई बलियोसँग फैलाइरहनु भएको छ। रुखका जराहरू जति भित्रभित्र बलियो भएर फैलिन्छ त्यति त्यति माथि आनन्दले बढ्न पाउँछ। हावा आउँदाखेरि त्यो आनन्दले नाच्छ, सरर नाचेको हुन्छ। तर जरा गहिरो छैन, फैलिएको छैन भने त्यही हावाकै कारण त्यो टुटेर जान सक्छ, भाँचिएर जान सक्छ, नष्ट भएर जान सक्छ। हावा त एउटै हो, उस्तै हो, तर त्यही हावाको कारण मजबुत बिरुवा, मजबुत रुख नाच्छ, आनन्द मनाउँछ, मिठो सुस्केरामा ऊ नाचिरहेको हुन्छ, उसले आवाज निकालेको हुन्छ। त त्यही हावाकै कारण कमजोर रुख के भएको हुन्छ? टुटेको हुन्छ, भाँचिएको हुन्छ। अब जान्नुहोस्, हामी परमेश्वरमा, पिताजीमा, वचनमा वचन खाइरहेका छौँ, वचन पाइरहेका छौँ। अब यो वचनलाई कति लिने, कति हृदयमा सञ्चय गर्ने, कति राख्ने, कति बटुल्ने हाम्रो हातमा छ। यहाँ एकदमै लाखौँको बिटा उडाइदिएको छ उदाहरणले। जसले छिटो छिटो टिप्नुहुन्छ उहाँले धेरै हजारौँ पैसा पाउनुहुन्छ। जसले हेरेर मात्रै बस्नुहुन्छ उहाँ रित्तो आएको रित्तै जानुहुन्छ। जसले छिटो टिप्नुहुन्छ उहाँले हजारौँ हजारौँ उहाँले प्राप्त गर्नुहुन्छ। त्यस्तै त हामी धेरै छौँ। त यो मेरो काम आउने कुरा, मेरो कामको कुरा, मेरो फाइदाको कुरा, फाइदाको कुरा त हाम्रो लागि ईश्वरले मात्रै गर्नुहुने रहेछ। संसारमा त जानुहोस्, आफ्नो फाइदा कसरी हुन्छ, आफ्नो भलाइ कसरी हुन्छ, आफ्नो कमाइ कसरी हुन्छ, आफ्नो पोल्टामा कसरी पर्छ, संसारमा यो चिज छ। ईश्वरमा आउनुहोस्, हाम्रो भलाइको लागि काम गर्ने त परमात्मा तपाईँ मात्रै हुनुहुन्छ। त्यस कारणले ईश्वरले भन्नुभएको छ, अन्त मन नछिरोला है बच्चा, तिम्रो लागि सबै कुरा त मसँग मात्रै छ, किनभने तिमी मेरो सृष्टि हौ, तिमी मेरो रचना हौ, किनकि म तिमीसँग छु, किनकि मैले तिमीभित्र स्वर्गका कार्यहरू, स्वर्गका महिमाहरू गरिरहेको छु, मैले तिम्रा विश्वासलाई बलियो पारिरहेको छु। जसरी एउटा गोलभेडाको रुखलाई रोप्नुभयो। मैले रुख रोपेको छु के रे, बिरुवा लगाएको छु के रे भनेर त्यो बिरुवालाई रोपेर मात्रै छोड्नुभयो भने त्योबाट अवश्य फल आउन सक्दैन, त्योबाट अवश्य फल हामीले खान सक्दैनौँ। तर त्यो गोलभेडाको बिरुवालाई जल हाल्नुभयो, मल हाल्नुभयो, गोडमेल गर्नुभयो, वरिपरि आएका त्यसलाई सताउनलाई, त्यसलाई अप्ठ्यारोमा पार्नलाई, त्यसलाई रोक्नलाई, त्यसका सजिलोपनालाई लुट्नलाई आएका जति पनि झारहरू छ त्यो झारहरूलाई निकालेर फाल्यौँ, गोडमेल गऱ्यौँ, मल हाल्यौँ, जल हाल्यौँ। त मल जल गरेपछि के हुन्छ? एउटा बिरुवालाई के चाहिन्छ? मल चाहिन्छ, जल चाहिन्छ, त्यसको ख्याल गर्नुपर्छ। त्यस्तै हाम्रो विश्वासको पनि बिरुवा हो। यो विश्वासलाई पनि खुवाउनुपर्छ। एउटा बिरुवालाई खुवाउनुपर्छ, पानी खुवाउनुपर्छ, मल खुवाउनुपर्छ, जल खुवाउनुपर्छ, हरेक चिज दिनुपर्छ। त्यस्तै यो विश्वासको बिरुवालाई पनि खुवाउनुपर्छ। विश्वासको बिरुवालाई दिने खाना भनेको के हो त? भजन हो, वचन हो, गवाही हो। यो के हो त? यो विश्वासको खाना। जब यो विश्वासलाई खुवायौँ तब यसले यति ठुला ठुला काम गर्छ, प्र्याक्टिकल गरेर हेर्नु। अब यो बिरुवा त हो, जस्तै उदाहरणले छोरी सूचना अगाडि छन् अहिले त, उनी जन्मिँदा जति खान्थिन् त्यति नै दियो भने उनलाई अहिले हुन्छ, बाँच्न सक्छिन्? सक्दिनन्। उनी जन्मिँदाखेरि त थोरै दुध मात्रै पिलाउँदा पनि उनी अगाउँथिन्, तर उनको दिन बढ्दै गयो, शरीरको स्तर बढ्दै गयो, दिनरात उनी बढ्दै गइन्। अब बढ्दा पनि भर्खरै जन्मेको जति मात्रै खाना दियो भने के उनलाई पुग्ला त? पुग्छ त? के उनी वृद्धि विकास हुन पाउँछिन्? पाउँदिनन्। त्यस्तै त यो विश्वासलाई पनि हामी दिन हिजोभन्दा आज, आजभन्दा भोलि बढ्दै, दिन रात हामी बढ्दैछौँ नि। शरीरमा पुरानो हुँदै जाउँला, आत्मामा झन्झन नयाँ, झन्झन फ्रेस, झन्झन ताजा कसले बनाउनु भएको छ? परमेश्वरले। त्यसैले भन्नुभएको छ नि, शारीरिक मनुष्यत्व पुरानो हुँदै गए तापनि आत्मिकतामा तिमीहरू बढ्दै गएका छौ। हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन नयाँ नयाँ हुँदै गएका छौ। आत्मा बढ्दै गयो नि, शरीरको क्षेत्रमा पनि बढ्दै गएको हुन्छ। आशिषका मात्राहरू, आशिषका डोजहरू परमेश्वर पिताले बढाउँदै बढाउँदै ल्याउनु भएको हुन्छ। परमेश्वर पिताले उठाउँदै उठाउँदै ल्याउनु भएको हुन्छ। त्यसकारण हामी छौँ कोसँग त भन्दा सर्वज्ञ पिता परमेश्वरसँग। अब विश्वास गरे त यति गर्नुभयो, नानी ठुलो भइसकिन्, यति खाना दिएर त पुग्दैन। शरीरको मात्रा जति बढ्यो खानाको मात्रा पनि त्यति नै बढाउनु पर्यो। त्यस्तै त विश्वासको मात्रा बढाउनलाई अन्य भाषाको मात्रा, वचनको मात्रा, भजनको मात्रा, सही अङ्गीकारको मात्रा पनि के गर्नु पर्यो? बढाउँदै लानु पर्यो। तब परमेश्वरबाट के हुन्छ? महिमा, उन्नति, आशीर्वाद हाम्रो जीवनमा 1000% प्रकट भइरहेको छ। परमेश्वर धन्यवाद हजुरलाई, हजुरको यस्तो महिमा छ। यो वचन खायौँ, वचन खाँदा खाँदै उद्धारका स्रोतहरू ईश्वर पिताले बढाइरहनु भएको छ। भित्रै भित्रै हामीलाई उठाइरहनु भएको छ। हाम्रा विश्वास बलियो भइरहेको छ। विश्वास बलियो भयो, समस्या कमजोर भएर नष्ट भएर छट्ट र पट्ट गरेर जीवनबाट निस्केर भागिसक्यो। त्यसैले इजकियललाई पनि परमेश्वरले सुक्खा हाडै हाडको बेसीमा लानुभयो। तब इजकियललाई सोध्नुभयो, इजकियल, के यी हड्डीहरू जीवित होलान्, जीवित हुन सक्लान् भन्दा इजकियलले भन्नुभयो, यो त केवल परमात्मा हजुरमा मात्रै सम्भव छ। मानिसको समझले, मानिसको सोचले, मानिसको मनको लागि त सम्भवै छैन, तर यो त केवल परमात्मा हजुरमा मात्रै सम्भव छ। त जब सम्भव छ बोल्नुभयो, परमेश्वरले भन्नुभयो, अब चाहिने कुरा आफै, त्यो हड्डीको लागि चाहिने कुरा कसले सोच्नुभयो? ईश्वरले सोच्नुभयो। त्यो हड्डी आफैले सोचेन। तब भन्नुभयो, यस सुकेका हड्डीहरू परमेश्वरको वचन सुन, यस सुकेका आयस्रोतहरू ईश्वरका वचन सुन, यस सुकेका चङ्गाईका मार्गहरू परमेश्वरको वचन सुन, यस सुकेका घर परिवारको प्रेम मेलमिलापहरू परमेश्वरको वचन सुन, यस सुकेका सफलताहरू परमेश्वरको वचन सुन, यस सुकेका नसा हड्डीहरू परमेश्वरको वचन सुन। जब सुन्यो तब जीवित हुन आइसकेको छ। कहाँ कहाँ के के जीवित हुनुपर्ने छ, जीवित हुन आइसकेको छ। वचन पनि कसले दिनुभयो? ईश्वर आफैले दिनुभयो। हड्डीको लागि, सुकेको लागि जिउँदो वचन कसले दिनुभयो? जिउँदो ईश्वरले दिनुभयो, जीवित परमात्माले दिनुभयो। तब भन्नुभयो वचन सुन। बोल्दा बोल्दै ती हड्डीहरू वचन सुन्न सक्ने भएर जीवित हुन सुरु गरिहाल्यो। दासीको आत्मा भएको, दासत्वको आत्मा भएको इस्कियलद्वारा त्यस्तो सुकेको हड्डी जीवित भयो। आखिरी सोच्नु भयो कसले? परमेश्वरले। वचनका अगमबाणी पनि दिनुभयो कसले? परमेश्वरले। वचनको शब्द पनि दिनुभयो कसले? परमेश्वरले। हाम्रो कति काम किन नबनेको भने आफूले सोचेर, हामी आफ्नो बुद्धि लाएर। तपाईँले नसोचेको काम 1000% पुरा भएको छ, ख्याल गर्नु भएको छ? तर सोचेको काम भएकै छैन। किनभने सोच्नु भनेको ईश्वरलाई रोक्नु, ढुक्कले जिम्मा दिनु भनेको 1000% गवाईको साथमा रहनु, गवाई प्राप्त गर्नु। छोड्न सक्ने मन अन्य भाषा गरेर आउँछ, वचन सुनेर आउँछ, भजन गाएर आउँछ। ईश्वरमा दिन सक्ने, ईश्वरमा समर्पण गर्न सक्ने मन परमेश्वरको वचन खाएर आउँछ, परमेश्वरमा अन्य भाषा गरेर आउँछ। लिइरहनु भएको छ भने त्यो ईश्वरलाई काम गर्नै दिनु भएन, त्यसकारण त्यो काम भएको छैन पक्कै। अनि हाम्रो मन के हुन्छ? भएको कुरामा नै मात्रै नभएको काममा चाहिँ ध्यान जान्छ। जसरी आदम हव्वालाई पनि परमेश्वरले बगैँचाका सबै रुखका फल खाए हुन्छ, तर एउटा रुखको फल चाहिँ नखानु है भन्नुभएको थियो परमेश्वरले। खाए हुन्छ भनेकोमा चाहिँ ध्यान गएन, नखाऊ भनेकोमा चाहिँ ध्यान गयो कि उनीहरूको। त्यस्तै हाम्रो मन कस्तो हुन्छ? भएकोमा ध्यान छैन, नभएकोमा चाहिँ त्यही कुरालाई मात्रै लिइरहने मन हुन्छ। अनि काम कसरी हुन्छ? अब यो वचन लिनुभयो, आत्मामा रेस्ट, आत्मामा आराम गर्नु। अब 1000% ईश्वरको काम भइसक्यो। सोच्न चिन्ता गर्न छोडिदिनु, त्यही कुरालाई पकडेर बस्न छोडिदिनु, ढुक्क मन गर्न सुरु गर्नु। अहिले सुरु गर्नु भने हेर्नुहोस् त, आत्माका ढोका खोल्नुहोस् त, हृदयका ढोका खोलेर ईश्वरका फलहरू तयार छ, लिन तयार हुनुहोस् त, प्र्याक्टिकल गर्नुहोस् त। परमेश्वरको वचन त भोजन हो, विश्वासको खाना हो। बलियो भयो, हामीलाई सताउने तत्त्व कमजोर भएर पैताला मुनिको धुलो बनाएर परमेश्वरले डिस्ट्रोय गरेर भगाइसक्नुभयो। हेर्नुहोस् त ईश्वरको महिमा, हेर्नुहोस् त स्वर्गका फलहरू, स्वर्गका प्रतिफलहरू। सही अङ्गीकारको लागि विश्वास माग्नु, सही सोचको लागि पनि विश्वास माग्नु, विश्वास पनि ईश्वरसँग माग्नु। जसरी इजकियललाई परमेश्वरले वचन बोल, जीवित हुन सक्छन् सोध्नुभयो, हामी पनि चङ्गाई दिनेको भन्दा लिनेको विश्वास बलियो हुनुपर्छ। परमेश्वरले पनि त पहिले इजकियललाई सोध्नुभयो, सोधेपछि इजकियलमा विश्वास छ भनेपछि बल्ल ईश्वरले इजकियलद्वारा के गर्नुभयो? काम गर्न सुरु गर्नुभयो। त्यस्तै त हामीमा विश्वास छ भने मात्रै शैतानले पनि हामीले ठाउँ नदिएसम्म उसले काम पाउँदैन, ईश्वरले पनि हामीले ठाउँ नदिएसम्म उहाँले काम गर्नुहुन्न। अब शैतानलाई दिने या ईश्वरलाई दिने हाम्रो हातमा छ। ईश्वरलाई रोजगार दिनुहुन्छ या शैतानलाई दिनुहुन्छ, तपाईँकै हातमा छ। शैतानले पनि बोलेपछि, नराम्रो बोलेपछि ऊ इन्ट्री आउँछ, भित्र घुसेको हुन्छ। परमेश्वरलाई पनि सही कुरा सही शब्द बोलेपछि परमेश्वरले सही शब्द अनुसारको सही कामहरू, आवश्यकताका कामहरू 1000% पिताले गरिसक्नुभयो। धन्यवाद पिता, हजुरको महान महिमा, हजुरको सत्यता, हजुरको शक्तिको काम, महिमाको काम 1000% प्रकट भइसक्यो। यस्तो ईश्वर चिनेको हामीले। अब जातले, धर्मले, यस्ताले उस्ताले नै। मानिस त टुङ्गो नभएको मान्छे हो, थाहा छ नि। के थाहा एक मिनटपछि मै ढल्छु कि यहीँ जान्छु कि यहीँ, के थाहा छ र? हामीलाई थाहा छ? छैन। हाम्रो टाइम कति छ हामीलाई थाहा छैन, हाम्रो अवधि कति छ हामीलाई थाहा छ र? एक घन्टापछि के हुँदैछ त्यो पनि थाहा छैन हामीलाई। अनि यस्तो टुङ्गै नभएको मान्छेको पछि लागेर अनन्तको ईश्वरको महिमाबाट वञ्चित हुने हो त? मान्छेको त टुङ्गै छैन। यस्ता टुङ्गो नभएको मान्छेले गरेको निन्दालाई लिएर अनन्तसम्म बचाउने, जोगाउने, संरक्षण गर्ने संरक्षणकर्ताको कुराको पछि नलागेर टुङ्गो नभएको मान्छेको पछि लागेर आफ्नो विश्वासलाई त्याग गरेर मन खराब गर्ने हो र? त्यस्तो खराब सोचमा पछि लाग्ने हो र? पिता, म त तपाईँमा बढ्दै जाने हो। पिता, मलाई इस्तेमाल गर्नु, मलाई सम्हाल्नु, सही काम गर्ने प्रेरणा दिनु, सही सोचको प्रेरणा दिनु, सही बोल्ने प्रेरणा दिनु, सही चलाउनु। परमेश्वर धन्यवाद, हजुरले चलाइसक्नुभयो। परमेश्वरमा लागिरहनुभयो, सही काम गर्ने प्रेरणा आउँछ। परमेश्वरबाट तर्किनुभयो तब गलत गलत जे गर्दा बेफाइदा हुन्छ, जे गर्दा दुःख हुन्छ, जे गर्दा कष्ट हुन्छ, जे गर्दा विनाश हुन्छ, त्यो काममा, त्यो बाटोमा उसले अभिप्रेरित गरेको हुन्छ। तर ईश्वरको आत्मा भएर चल्नुभयो भने, परमात्माको आत्मा भएर चल्नुभयो भने विनाशक कुरालाई पनि कहिल्यै विनाश नहुने तत्त्वमा परमेश्वरले बढाएर चलाइरहनु भएको छ। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद। पिताको यही वचनद्वारा हामी सबको लागि फल, महिमा, उन्नति, आशीर्वाद दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट आजको महिमालाई सञ्चालन गर्ने नानुलाई पनि धेरै धेरै आशिष महिमा पिताले दिइसक्नुभयो भन्दै हामीले महिमा येशूको नै, हामीले महिमा ईश्वरको गर्ने हैन, येशूको नै, ईश्वरको। येशू त हजुर हामी सबैजना हो। येशूको स्थानमा परमेश्वरले हामीलाई राख्नुभयो। येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ भनेर सुरुमा ग्रहण किन गरेको भने गुरुले जस्तै प्र्याक्टिकल मैले पनि गर्छु, उहाँले जस्तै एकदमै समर्पणको मन मैले पनि गर्छु, उहाँ जस्तै आज्ञाकारी म पनि हुन्छु, उहाँले जस्तै निर्डरताको साथमा, ह्यापको साथमा संसारमा म पनि चल्छु भनेको। त्यसै कारण येशूको गीत, येशूको भजनभन्दा ईश्वरको भजन गायौँ भने अझै उत्तम महिमा परमेश्वरले प्रकट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता, हजुरलाई हृदयबाटै धन्यवाद गर्छु यहाँहरू सबैलाई। अनि आज कतारबाट पनि आइपुग्नु भएको छ हाम्रो बासु सर अनि सृजना म्याम। पिताको एकदमै आशिष महिमा आज परमेश्वरले जुटाउनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै पिताको आशिष महिमा अनि धेरै शाखाबाट उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि पिता परमेश्वरको धेरै धेरै आशीर्वाद र महिमा परमेश्वरले बढाएर दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।